योभन्दा अगाडिको क्लासमा हामीहरूले म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत रहेको युनिट 8 यानि कि इन्भेस्टमेन्ट कम्पनी एन्ड हेज फन्डको बेसिक कन्सेप्चुअल कुरा र इन्भेस्टमेन्ट कम्पनी एन्ड हेज फन्डसँग जोडिएका केही फर्मुलाहरूको सम्बन्धमा डिस्कस गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू यो इन्भेस्टमेन्ट कम्पनी एन्ड हेज फन्डसँग जोडिएका ओल्ड is गोल्डमा दिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ है त। ल, अब धेरै सजिलो च्याप्टर छ यो, किनभने हामीहरूले थर्ड इयरमा पनि नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा यो सम्बन्धमा, यो च्याप्टरको सम्बन्धमा पढेर आइसकेको कारणले गर्दाखेरि सजिलो माथि पनि अझै धेरै बढी हामीहरूका लागि चाहिँ सजिलो साबित हुन्छ है त यो च्याप्टर चाहिँ। अब हेर्नु त, हामीहरूले क्वेसन हेऱ्यौँ भने यो ब्रिफ एन्सर क्वेसन भनेर थ्योरिटिकल क्वेसन देखाइदिएको छ होइन, र यहाँनिर हामीहरूलाई दिएको छ न्युमेरिकल क्वेसन। हेर्नु त, तलतिर हामीहरू चाहिँ न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्दैछौँ है त। ल, अब अघिल्लो क्लास छुट्नु भएको छ भने चाहिँ सुरुमा अघिल्लो क्लासलाई कभर गरिदिनु होला। यहाँ हेर्नु त, अब क्वेसनले हामीहरूलाई यहाँ के भन्दैछ त भनेदेखि एक नम्बरमा अ क्लोज इन म्युचुअल fund भनेर दिएको रहेछ। हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ नि त, म्युचुअल फन्डको दुईवटा प्रकार, एउटा ओपन इन म्युचुअल फन्ड, अर्को क्लोज इन म्युचुअल फन्ड भनेर है त। ल, अब ओपन इन म्युचुअल फन्ड भनेको चाहिँ जसले अपरेट गरेको म्युचुअल फन्ड हो। ओपन इन म्युचुअल फन्डको सेयर खरिद गर्नुपर्ने छ भने चाहिँ जसले अपरेट गरेको म्युचुअल फन्ड हो त्यहीँनिर गएर हामीहरूले सेयरको खरिद बिक्री गर्नुपर्ने हुन्छ। तर क्लोज इन म्युचुअल फन्डको सेयरको खरिद बिक्री चाहिँ सेकेन्डरी मार्केटमा हुन्छ भनेर हामीहरूले डिस्कस गरेका थियौँ है त। ल, a close in mutual fund has a net assets value of rupees 20 per share भनेर भन्दैछ। ल, म्युचुअल फन्डमा भएका सेयरहरूको सामान्य खरिद बिक्री हुने मूल्यलाई नै net assets value per share भनेर भनिन्छ। हेर्नु त, a close in mutual fund has a net assets value of rupees 200 per share भनेर दिएको रहेछ। ल, एक नम्बरको क्वेसनतिर म गएँ, यो दिएको रहेछ net assets value per share भनेर दिएको रहेछ। यो net assets value per share, यो एनएभी भन्छ यसलाई। हेर्नु त, दिएको रहेछ हामीहरूलाई रुपिस 200 भनेर यसरी दिएको रहेछ। अनि however its share are trading at 180 भन्दैछ। यो सेयर चाहिँ 180 रुपियाँमा ट्रेडिङ भइराखेको रहेछ। भन्नुको मतलब क्लोजिङ म्युचुअल फन्डको सेयरको खरिद बिक्री त सेकेन्डरी मार्केटमा हुन्छ, अनि यो कतिमा ट्रेडिङ भइराखेको छ? 180मा। अब यसरी ट्रेडिङ भइराखेको छ, कोटेड भइराखेको छ, सेल भइराखेको छ भनौँ भने त्यो करेन्ट मार्केट प्राइस भन्ने हुन्छ है त। ल, क्लोजिङ म्युचुअल फन्डको सेयरहरू चाहिँ यतिमा ट्रेड भइराखेको छ, यतिमा सेल भइराखेको छ, यतिमा कोट भइराखेको छ भनौँ भने त्यो के हुन्छ त? हामीहरूको मार्केट प्राइस हुन्छ। हेर्नु त, however its share are trading 180 भनेको छ, यो भयो हामीहरूको करेन्ट सेलिङ प्राइस भन्ने हुन्छ है त। ल, सेलिङ प्राइस भन्ने हुन्छ अथवा मार्केट प्राइस भन्ने हुन्छ। करेन्ट मार्केट प्राइस भनेर दिएको रहेछ। हेर्नु त, करेन्ट मार्केट प्राइस भनेर दिएको रहेछ रुपिस 180 भनेर भने what is the discount भन्दैछ। अब यो डिस्काउन्ट अथवा प्रिमियम निकाल्दाखेरि एउटै फर्मुला युज गर्न हामीहरू सक्छौँ है त। ल, अब हामीलाई डिस्काउन्ट पनि भन्न सक्छ, प्रिमियम पनि भन्न सक्छ होइन, जे भने पनि हामीहरूले एउटै फर्मुला युज गर्न सक्छौँ। यो मार्केट प्राइस एनएभी भन्दा मार्केट प्राइस सानो छ भने चाहिँ त्यो त्यहाँनिर डिस्काउन्ट हुन्छ। जेसुकै भने पनि डिस्काउन्ट भने पनि प्रिमियम भने पनि एनएभी भन्दा मार्केट प्राइस ठुलो छ भने चाहिँ प्रिमियम हुन्छ। अब प्रिमियम भने पनि डिस्काउन्ट भने पनि जेसुकै भने पनि हामीहरू के गर्न सक्छौँ? हेर्नु त, नाउ यो डिस्काउन्ट पर्सेन्टेज निकाल्नु भनेको छ नि त, what is the discount भनेको छ, यो डिस्काउन्ट पर्सेन्टेज निकाल्नु भनेर हामीहरूलाई भन्दैछ होइन। अब हामीहरूले जेसुकै भने पनि प्रिमियम भने पनि डिस्काउन्ट भने पनि हेर्नु त, यो प्रिमियम अथवा यो डिस्काउन्ट पर्सेन्ट निकाल्नको लागि हामीहरूको के हुन्छ? Market price minus NAV, market price minus NAV क्यामुनि के हुन्छ? यो एनएभी भन्ने फर्मुला युज गरिदिने। जेसुकै भने पनि प्रिमियम भने पनि डिस्काउन्ट भने पनि यही एउटै फर्मुला युज गरिदिने है त। ल, अब मार्केट प्राइस हामीहरूलाई कति दिएको छ त? यहाँनिर करेन्ट मार्केट प्राइस 180 दिएको छ, माइनस यो एनएभी कति दिएको छ त? 200 दिएको छ, डिभाइडेड बाई एनएभी भनेको 200 रहेछ। अब यो गर्दाखेरि माइनस 20 का मुनि 200 आयो, गर्दाखेरि माइनस 0.10 अरू यो भनेको माइनस 10% हो। अब जेसुकै भने पनि प्रिमियम भने पनि डिस्काउन्ट भने पनि फर्मुला एउटै युज गरिदिने र माइनसमा आयो भने त्यो that is discount भन्ने हुन्छ, प्लसमा आयो भने प्रिमियम भन्ने हुन्छ। अहिले माइनसमा आयो, त्यही भएर हामीहरू के लेखिदिन्छ? So the discount percent is equal to कति रहेछ त? यो 10% भनेर हामीहरू यसरी लेखिदिन सक्ने भयौँ। हेर्नु त कति गजब सजिलो छ, सकिगयो है त। ल, अब म जान्छु यसरी नै 2 नम्बरको क्वेसनमा। हेर्नु त, 2 नम्बरमा के भन्दैछ भने you are attempting to invest 50,000 in the mutual fund. तपाईँ 50,000 रुपियाँ चाहिँ म्युचुअल फन्डमा लगानी गर्न खोज्दै हुनुहुन्छ अरे। That charge 2% front end load fee भन्दैछ। एउटा फ्रन्ट इन्ड लोड फी हुन्छ, अर्को ब्याक इन्ड लोड फी हुन्छ। फ्रन्ट इन्ड लोड फी भनेको चाहिँ सुरुमा हामीहरूले म्युचुअल फन्डको सेयर खरिद गर्ने बेलामा हामीले जति पैसा लगानी गर्न खोज्दैछौँ त्यहाँबाट एउटा सर्टेन पर्सेन्ट सर्टेन पैसा काट्यो भने त्यो फ्रन्ट इन्ड लोड फी हुन्छ। लगानी गरेकै बेलामा काटिने लोड फीलाई त्यसलाई फ्रन्ट इन्ड लोड फी भनिन्छ। अर्को ब्याक इन्ड लोड फी भन्छ। म्युचुअल फन्डमा लगानी गरिसक्यौँ, केही समय पछाडि हामीहरूले त्यो म्युचुअल फन्डको सेयर बेच्यौँ, बेचेर त्यो जुन भएको पैसा हो नि हो त्यहाँबाट केही प्रतिशत पैसा काटिन्छ भने त्यसैलाई नि ब्याक इन्ड लोड फी भनेर भनिन्छ है त। ल, यसरी हामीहरूले बुझ्नुपर्ने हुन्छ। भनेपछि यहाँ हामीहरूलाई के दिएको रहेछ त, mutual fund charge 2% front end load fee भन्दैछ। 2 नम्बरमा हेर्नु त, 2 नम्बरमा हामीहरूलाई के भनेर छ, you are attempting to invest 50,000 in the mutual fund. हामीले म्युचुअल फन्डमा 50,000 लगानी गर्न खोज्दैछौँ अरे। यहाँ हेर्नु त, टोटल यो investable INVESTABLE fund, total investable fund भनेको हामीहरूको कति रहेछ त, 50,000 रहेछ। 50,000 हामीहरू लगानी गर्न खोज्दैछौँ अरे। त्यहाँ 2% फ्रन्ट इन्ड लोड फी छ है, FRONT front end यो के रहेछ त, लोड फी रहेछ। फ्रन्ट इन्ड लोड फी कति प्रतिशत रहेछ, 2% रहेछ। भने what will be your net investment in this mutual fund भन्दैछ। नेट इन्भेस्टमेन्ट चाहिँ कति हुन्छ भन्दैछ। यहाँ हेर्नु त, यो नेट इन्भेस्टमेन्ट कति हुन्छ भनेर भन्दैछ है त। हामीहरूलाई नेट इन्भेस्टमेन्ट कति हुन्छ त्यो निकाल्नु भनेर भन्दैछ। अब हामीहरूले के बुझ्नुपर्छ भने एनएभी र लोड फीबाट अफर प्राइस आउँछ होइन। यो एउटा टर्म चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि यहाँ हेर्नु त, यो एनएभी र लोड फीबाट अफर प्राइस आउँछ। यदि एनएभी र हामीहरूलाई लोड फी दिएको छ भने जहिले पनि हामीहरूको अफर प्राइस आउँछ। यसको बारेमा हामीहरू अब डिस्कस गर्नेछौँ अब पछाडि पछाडि गर्दै जाँदाखेरि। र जहिले पनि यो एनएभी र डिस्काउन्ट अथवा प्रिमियमबाट PREMIUM प्रिमियमबाट हामीहरूको के आउँछ, मार्केट प्राइस आउँछ। ल, यो हामीले एउटा कुरा बुझ्नुपर्छ है। के हुँदो रहेछ त भन्नु त, एनएभी र लोड फीबाट हामीहरूको अफर प्राइस आउँछ होइन। त्यही भएर हामीहरूलाई जब एनएभी र क्वेसनले लोड फी दिन्छ तब हामीले अफर प्राइस निकाल्नुपर्छ। र अफर प्राइस निकाल्नको लागि त हामीहरू के गर्थ्यौँ त, NAV divide by 1 minus front end load fee भनेर फर्मुला लगाइदिन्थ्यौँ। अनि एनएभी र डिस्काउन्ट अथवा प्रिमियमबाट चाहिँ मार्केट प्राइस निकाल्नुपर्छ। र मार्केट प्राइस भनेको चाहिँ के हुन्छ त, एनएभीमा 1 प्लस प्रिमियम छ भने जोड्ने, एनएभीमा 1 माइनस डिस्काउन्ट छ भने हामीहरूले घटाउनु पर्ने हुन्छ। त्यही भएर अब यो एउटा हामीहरूको केसेस हो। हेर्नु, यो हामीहरूको एउटा कन्डिसन हो। यसको बारेमा हामीहरू अब पछाडि पछाडि डिस्कस गर्दै जाँदाखेरि यो कुरा बुझ्ने पनि छौँ। हामीहरूले प्रिभियस अघिल्लो क्लासमा फर्मुला लेख्दाखेरि यसको बारेमा हामीहरूले बुझेर पनि आएका हौँ होइन। फेरि पनि हामीहरू यसको बारेमा छलफल गर्ने नै छौँ। अब हामीहरूको के हुन्छ भने हामीले जति म्युचुअल फन्डमा लगानी गऱ्यौँ नि, यदि लोड फी लाग्छ भने त्यो सबैको सेयर किन्न पाइँदैन क्या, अलिकति लोड फीले पैसा काटिन्छ। त्यही भएर हामीले जति पैसा लगानी गर्न ठिक पार्यौँ त्योबाट अलिकति लोड फी काटिने भएको कारणले गर्दा बाँकी रहेको पैसाबाट मात्रै हामीहरू सेयर किन्न सक्छौँ। त्यसैलाई नि के भनिन्छ, नेट इन्भेस्टमेन्ट भनेर भनिन्छ। यदि लोड फी लाग्छ, हामीहरूले म्युचुअल फन्डमा लगानी गरेको हो र त्यो म्युचुअल फन्डमा लोड फी लाग्ने कन्डिसन छ भनेदेखि चाहिँ के हुन्छ त, लगानी गरेको जति पैसा हो, लगानी गर्न ठिक पारेको जति पैसा हो त्यो मध्ये अलिकति लोड फीले गर्दा काटिन्छ। लोड फी भनेको खर्च। म्युचुअल फन्डलाई पनि त पेसेवर म्युचुअल फन्डका केही व्यवस्थापकहरूले त्यो म्युचुअल फन्डलाई ह्यान्डल गरिरहेका हुन्छन्। म्युचुअल फन्डहरूमा पनि त खर्च भइरहेका हुन्छ। त्यो खर्चको परिपूर्तिको लागि के गर्छन् त, लोड फी लिने गर्छन् क्या म्युचुअल फन्डले। त्यही भएर यहाँ हेर्नु त, हामीहरूले जति लगानी गऱ्यौँ नि, यदि लोड फी या लाग्ने किसिमको म्युचुअल फन्ड हो भने अलिकति पैसा चाहिँ लोड फीले काटिन्छ र बाँकी रहेको पैसाबाट मात्रै हामीहरू सेयर किन्न सक्छौँ। त्यही भएर यो नेट इन्भेस्टमेन्ट कति रकम बराबरको चाहिँ सेयर किन्न सकिन्छ त्यसैलाई नि के भनिन्छ, नेट इन्भेस्टमेन्ट भनेर भनिन्छ है त। ल, यो नेट इन्भेस्टमेन्ट निकाल्नको लागि जुन यो हामीहरूको दिएको छ नि टोटल इन्भेस्टेबल फन्ड, यो टोटल इन्भेस्टेबल फन्ड जुन दिएको छ, इन्भेस्टेबल फन्ड जुन दिएको छ त्यहाँबाट के गर्नुपर्छ, 1 माइनस लोड फी भनेर हामीहरूले गर्नुपर्छ है त। ल, 1 माइनस के गर्नुपर्छ, लोड फी भनेर गर्नुपर्छ। टोटल इन्भेस्टेबल फन्ड भनेको कति छ, 50,000 छ। 1 माइनस लोड फी भनेको कति छ, 2% भनेको 0.02 छ। यो 50,000 भयो इन्टु 0.98 भयो। ल, यो गर्दाखेरि कति आउने रहेछ हेर्नु त, 50,000 इन्टु 0.98। अब यहाँ दुईटा टर्म हामीहरू बुझौँ ल। 50,000 इन्टु 0.98 गर्दाखेरि यो आउने रहेछ 49,000 आउने रहेछ है त। ल, रुपिस 49,000 यो चाहिँ हामीहरूको के भयो त? नेट इन्भेस्टमेन्ट भयो। भन्नुको मतलब हामीहरूले 50,000 रुपियाँ पैसा चाहिँ म्युचुअल फन्डमा लगानी गर्न ठिक पार्यौँ भनेदेखि लोड फीले गर्दा अलिकति पैसा काटिन्छ भने बाँकी रहेको 49,000 बराबरको मात्रै सेयर किन्न सक्ने रहेछौँ, म्युचुअल फन्डको सेयर हामीहरू किन्न सक्ने रहेछौँ भन्ने यसको के भयो त? मतलब भयो। अब हामीहरूले एउटा कुरा के बुझौँ भने यदि क्वेसनमा एनएबी र लोड फी छ भने अफर प्राइस निकाल्नु पर्यो। अफर प्राइस निकाल्नको लागि NAV divided by 1 minus lot fee हुन्छ। हामीले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ, त्यो कुरालाई चाहिँ कापीमा उतारिदिनु होला। हेर्नु त, एनएबी र लोड फी दिएको छ भने चाहिँ अफर प्राइस निकाल्नु पर्यो। अफर प्राइस भनेको NAV divide by 1 minus lot fee हुन्छ। र यदि हामीहरूले यसरी लगानी गर्ने जम्मा पैसा छ भनेदेखि चाहिँ नि हो, त्यस्तो अवस्थामा हामीहरूलाई यसरी लोड फी दिएको हुन्छ नि, नेट इन्भेस्टमेन्ट भ्यालु निकाल्नु पर्यो क्या। कसरी निकालिँदो रहेछ? जति पैसा लगानी गर्न ठिक पार्यौँ त्यो मध्ये अलिकति लोड फीमा काटिन्छ र बाँकी रहेको पैसाबाट मात्रै म्युचुअल फन्डको सेयर खरिद गर्न सकिन्छ भने त्यसैलाई नि के भनिन्छ? नेट इन्भेस्टमेन्ट भनिन्छ। हो, नेट इन्भेस्टमेन्ट निकाल्नको लागि टोटल इन्भेस्टेबल फन्ड, लगानी गर्ने फन्ड हामीसित कति छ त्यसमा लोड फी घटाइदिने, किनभने लोड फीले गर्दाखेरि जति पैसा छ त्यो सबैको सेयर किन्न सकिँदैन, अलिकति लोड फीमा काटिन्छ भने 50,000 यो 49,000 बराबरको सेयर किन्न सकिने रहेछ भनेर बुझ्नु पर्यो। र यदि हामीहरूलाई कन्डिसन चाहिँ यो एनएबी र लोड फी दियो भने चाहिँ अफर प्राइस निकाल्नु पर्यो नि। फेरि एनएबी र लोड फी दियो भने offer price is equal to NAV divide by 1 minus lot fee गरेर हामीहरूले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, नझुकिनु होला। ल, अब बिस्तारो बिस्तारो हामीहरू डिस्कस गर्दै जानेछौँ यो कुरालाई पनि, बिस्तारो बिस्तारो हामीहरू यो कुरालाई छलफल गर्दै जानेछौँ। अब अर्को क्वेसनमा हेर्नु त, हामीहरूलाई यो 2078 साल र 2073 सालमा सेम क्वेसन सोधेको रहेछ, डिस्क्रिप्टिभ क्वेसन जुन 10 मार्क्समा सोधेको क्वेसन हो। अब यो क्वेसनलाई हामीहरू सल्भ गर्न सिकौँ। हेर्नु त, हामीहरूले अघिल्लो क्लासमा के भनेर बुझेको थियो भन्नु त, म्युचुअल फन्ड भनेको के हो त भन्नु त, म्युचुअल फन्ड भनेको एउटा इन्भेस्टमेन्ट भेहिकल हो, एउटा लगानी गर्ने एउटा कम्पनी हो। सबैभन्दा सुरुमा म्युचुअल फन्डले आफूसँग भएको सेयरहरू इस्यु गरेर विभिन्न लगानीकर्ताहरूलाई बिक्री गरेर त्यहाँबाट पैसाको सङ्कलन गर्छ र त्यो सङ्कलन भएको पैसालाई के गर्छ त विभिन्न कम्पनीहरूको सेयरमा लगानी गर्छ, विभिन्न कम्पनीको बोन्डमा लगानी गर्छ, रियल इस्टेटतिर लगानी गर्छ। त्यही भएर विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गरेर त्यो सङ्कलन भएको पैसालाई लगानी विविधीकरणको मान्यता अनुसार, पोर्टफोलियो डाइभर्सिफिकेसन थ्योरी अनुसार विभिन्न कम्पनीहरूको बोन्डमा, विभिन्न कम्पनीहरूको सेयरमा, रियल इस्टेटहरूमा लगानी गर्ने एउटा लगानी कम्पनीलाई नि के भनिन्छ, यो म्युचुअल फन्ड भनेर भनिन्छ। म्युचुअल फन्डले सबैभन्दा सुरुमा आफूसँग भएको सेयरहरू इस्यु गरेर पैसा सङ्कलन गर्छ र त्यो सङ्कलन गरेको पैसालाई के गर्छ, विभिन्न सेक्टरहरूमा लगानी गर्छ, एउटै ठाउँमा मात्रै होइन। पोर्टफोलियो डाइभर्सिफिकेसन थ्योरी भन्नुको मतलबै के हो त, दुई अथवा दुईभन्दा बढी सेक्टरहरूमा लगानी गरेर पैसा सङ्कलन गर्छ है त। ल, भनेपछि हामीहरूलाई यहाँ हेर्नु त, suppose that a mutual fund has the following assets and liabilities. Mutual फन्डको निम्नलिखित एसेट्स र लाइबिलिटिजहरू हामीहरूलाई दिएको रहेछन्। हेर्नु त, म्युचुअल फन्डको एसेट्स र लाइबिलिटिज भन्नुको मतलब म्युचुअल फन्डले विभिन्न स्टकहरूमा लगानी गरेको हुन्छ, स्टक भनेको सेयर। अब म्युचुअल फन्डले सबैभन्दा सुरुमा आफूसँग भएको सेयरहरू बिक्री गरेर आफूसँग भएको सेयरहरू निष्कासन गरेर पैसा सङ्कलन गर्छ र त्यो सङ्कलन भएको पैसालाई त विभिन्न कम्पनीहरूको सेयरहरू, डिभेन्चरहरू, रियल इस्टेटहरूमा लगानी गर्छ नि त। भने म्युचुअल फन्डले यसरी सेयरमा गरेको लगानी, म्युचुअल फन्डले बोन्डमा गरेको लगानी, म्युचुअल फन्डले रियल इस्टेटतिर गरेको लगानी म्युचुअल फन्डको लागि के हुन्छ त, एसेट्स हुन्छ। त्यही भएर हेर्नु त, यो suppose that a mutual fund has the following assets and liabilities, mutual फन्डको तलको एसेट्स र लाइबिलिटिज रहेछ, एउटा स्टक रहेछ, म्युचुअल फन्डले स्टकमा लगानी गरेको रहेछ, म्युचुअल फन्डले गरेको स्टकको लगानी के हुन्छ त, म्युचुअल फन्डको लागि एसेट्स हुन्छ। म्युचुअल फन्डले बोन्डमा लगानी गरेको रहेछ, त्यो पनि म्युचुअल फन्डको एसेट्स हुन्छ। म्युचुअल फन्डसँग क्यास रहेछ, त्यो पनि म्युचुअल फन्डको के हुन्छ, एसेट्स हुन्छ। अनि त्यहाँभन्दा पछाडि हामीहरूलाई यहाँनिर के दिएको छ भने टोटल भ्यालु अफ सेयर भनेर दिएको छ है त। टोटल भ्यालु अफ सेयर भन्नुको मतलब टोटल भ्यालु अफ सेयर होइन, टोटल भ्यालु अफ एसेट्स भन्न खोजेको होला यो। अनि टोटल एसेट्स हेर्नु त, म्युचुअल फन्डले स्टकमा लगानी गरेको रहेछ सेयरमा, म्युचुअल फन्डले बोन्डमा लगानी गरेको रहेछ, म्युचुअल फन्डसँग क्यास रहेछ। यो सबै भनेको के हो त, म्युचुअल फन्डको एसेट्स हो है त। ल, यो सबै म्युचुअल फन्डको एसेट्स हो, टोटल भ्यालु अफ एसेट्स भयो। त्यसमा लाइबिलिटिज घटाउँदाखेरि के आएको छ, यो नेटवर्थ। एसेट्समा लाइबिलिटिज घटाउँदाखेरि के आउँछ त, नेटवर्थ आउँछ। अब हामीहरूलाई के भनौँ, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको म्युचुअल फन्डको आउटस्ट्यान्डिङ सेयर। भन्नुको मतलब एउटा म्युचुअल फन्डले विभिन्न कम्पनीहरूको सेयरहरूमा लगानी गरेका हुन्छ। अब यो आउटस्ट्यान्डिङ नम्बर अफ सेयर भनेको चाहिँ म्युचुअल फन्डले इस्यु गरेको सेयर। ल, म्युचुअल फन्डले आफ्नो कतिवटा सेयर लगानीकर्ताहरूलाई बिक्री गरेको छ त्यो नि के भयो त यो आउटस्ट्यान्डिङ नम्बर अफ सेयर। अब ए नम्बरमा हामीहरूलाई के भन्दैछ, what is the net assets value NAV भनेर भन्दैछ। अब यो त हाम्रो लागि सजिलो भइगयो नि, हामीले के निकाल्नु पर्यो, नेट एसेट्स भ्यालु एनएभी निकाल्नु पर्यो है त। ए नम्बरमा हामीहरूले यो नेट एसेट्स भ्यालु भनेको यो के निकाल्नु पर्यो, एनएभी निकाल्नु पर्यो। यो निकाल्नको लागि हामीहरूको फर्मुला के छ, यो टोटल एसेट्समा माइनस लाइबिलिटिज घटाउने डिभाइडेड बाई केले भाग गर्छौँ, total assets minus liabilities divided by number of share outstanding अथवा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भन्छ है त। ल, यो चाहिँ एनएभी भनेको के हो त भनेदेखि म्युचुअल फन्डमा भएका सेयरहरूको सामान्यतया खरिद बिक्री हुने प्राइसलाई नि के भनिन्छ, एनएभी भनेर भनिन्छ है त। ल, अब यहाँ हेर्नु त यो टोटल एसेट्स कति दिएको रहेछ त यहाँनिर। टोटल एसेट्स म्युचुअल फन्डले विभिन्न कम्पनीको स्टकमा लगानी गरेको हुन्छ, बोन्डमा लगानी गरेको हुन्छ, म्युचुअल फन्डसँग क्यास ब्यालेन्स पनि हुन्छ। यो सबै म्युचुअल फन्डको एसेट्स भयो। यो 1 10 100 1000 10 लाख 10 लाख करोड 3 करोड यो यति दिएको छ। अब एकैचोटि लेख्दाखेरि पनि भइहाल्छ, यो केही हामीले गरिराख्नु परेन। यो टोटल एसेट्समा लाइबिलिटिज घटाएर त हामीहरूलाई नेटवर्थ दिएकै छ नि त। हामीहरूलाई चाहिएको के छ यहाँनिर भन्नु त, यो टोटल एसेट्समा लाइबिलिटिज घटाएर कति हुन्छ त्यो चाहियो नि त हामीहरूलाई। अब टोटल एसेट्समा लाइबिलिटिज घटाएर कति हुन्छ भनेर त क्वेसनले निकालेरै दिएको छ। यो टोटल एसेट्समा लाइबिलिटिज घटाएर यो नेटवर्थ आउँछ कति रहेछ, 1 10 100 1000 10 लाख 10 लाख करोड 3 करोड 2 लाख भनेर दिएको रहेछ। हेर्नु त यो भनेको 3 करोड 1 10 100 1000 10 लाख 2 lakh whole divide by number of outstanding share. हेर्नु त नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको त 10 मिलियन छ नि त। अब यो मिलियनलाई हामीहरूले केमा कन्भर्ट गर्नु पर्यो, 10 मिलियन भनेको कतिवटा नम्बर अफ सेयर हो त, 10 मिलियन भनेको हेर्नु त 10 मिलियन भनेको 10 इन्टु 10 लाख होइन। अब 10 मिलियनमा 1 मिलियनमा 10 लाख हुन्छ भने 10 मिलियनमा कतिवटा सेयर हुन्छ त, 10 मिलियन नम्बर अफ सेयर भनेको के हुन्छ, 1 मिलियनमा 10 लाखवटा सेयर हुन्छ भने 10 मिलियनमा कति हुन्छ, 10.1 करोडवटा सेयर हुन्छ है त। ल, 1 करोडवटा सेयर हुन्छ, 1 10 100 1000 10 लाख 10 लाख करोड 1 करोडवटा सेयर हुन्छ। यो गर्दाखेरि हामीहरूको 3.02 आउँछ होला। यो रुपिस 3 पोइन्ट कति आउँछ, 02 पर सेयर है त। ल, पर सेयर भनेर यसरी आउने रहेछ। भन्नुको मतलब हामीले के बुझ्यौँ त भन्नु त, म्युचुअल फन्डमा भएका सेयरहरूको खरिद बिक्री हुने साधारण प्राइसलाई नि के भनिन्छ, एनएभी नेट एसेट्स भ्यालु भनिन्छ। यो कति रहेछ, 3.02 पर सेयर रहेछ भनेर हामीहरूले निकाल्यौँ होइन। कति सजिलो छ अब हेर्नु है त। अब फेरि क्वेसनले हामीहरूलाई के भन्दैछ भनेदेखि if the value of stock held in the portfolio raise by 10% भनेको छ। If the value of stock held in the portfolio raise by 10%, value of stock यो हेल्ड इन the portfolio, पोर्टफोलियोमा भएको यो स्टकको भ्यालु चाहिँ कतिले 10%ले बढ्यो अरे। अनि value of bond held in the portfolio fall by 2%, यो बोन्डको भ्यालु चाहिँ 2%ले घट्यो अरे र क्यास र liability remain the same, what will be the net assets value भन्दैछ। यो झनै सजिलो भएन त भन्नु त, स्टकको भ्यालु बढ्यो अरे अनि बोन्डको भ्यालु घट्यो अरे भन्दैछ। यहाँ हेर्नु न, जे भन्यो त्यही गर्दा भइहाल्यो। If the value of stock held in the portfolio raise by 10%, 10%ले बढ्यो अरे। यो value of stock held in the portfolio, यो पोर्टफोलियोमा भएको म्युचुअल फन्डले त विभिन्न कम्पनीको सेयरमा लगानी गर्छ, म्युचुअल फन्डले विभिन्न कम्पनीको बोन्डमा लगानी गर्छ, म्युचुअल फन्डसित यो क्यास हुन्छ होइन। अब यसरी धेरैवटा कम्पनीको सेयर बोन्डहरूमा लगानी गर्दा त पोर्टफोलियो बनिन्छ नि त हो। हेर्नु त यो जुन म्युचुअल फन्डको पोर्टफोलियो छ, पोर्टफोलियोमा भएको स्टकको भ्यालु चाहिँ बढ्यो अरे 10%ले, यो स्टकको भ्यालु 10%ले बढ्यो अरे। अब क्वेसनले जे भन्यो त्यही अनुसारले गरिदिउँ। ए बी नम्बरमा के भनेछ, स्टकको भ्यालु बढ्यो अरे, यो new value of stock, new value of stock, स्टकको नयाँ भ्यालु कति हुन्छ त, सुरुमा 2 लाख थियो, 1 10 100 1000 10 लाख 2 लाख, सरी 2 करोड होला, सुरुमा 2 करोड थियो। हेर्नु त 1 10 100 1000 10 लाख 10 लाख करोड, यो 2 करोड थियो, 2 करोड 1 10 100 1000 10 लाख 10 लाख करोड। अब बढ्यो अरे 10%ले बढ्यो अरे, 10%ले बढ्यो, के को 10% त, त्यही 2 करोडको 10%, 1 10 100 1000 10 लाख 10 लाख करोड भनेपछि अब गर्दाखेरि कति आउने रहेछ भन्नु त, यो 2 करोड अहिले स्टकको भ्यालु चाहिँ 10%ले बढ्यो भन्दैछ नि त, बढ्यो भनौँ भने त जोड्नु पर्यो नि त हामीहरूले 2 करोडकै 10% है त। ल यो 2 करोड भइहाल्यो, 1 10 100 1000 10 लाख 10 लाख करोड 2 करोड भइहाल्यो। अब 2 करोडको 10% कति हुन्छ, 2 करोडको 10% 20 लाख हुन्छ। 1 10 100 हजार 10 लाख 10 लाख गर्दाखेरि हामीहरूको के आउँछ? 2 करोड 20 लाख। यो कति आउने रहेछ? 2 करोड 20 लाख। 2 करोड 1 10 100 हजार 10 लाख 10 लाख करोड, 2 करोड 20 लाख भनेर आउने रहेछ। यो स्टकको भ्यालु भयो। अनि नयाँ value of bond, new value of bond, A value of bond, अब बोन्डको भ्यालु चाहिँ घटो भनेर क्वेसनले भन्दैछ क्या। त्यो म्युचुअल फन्डको बोन्डको भ्यालु घटो, म्युचुअल फन्डले बोन्डमा जुन गरेको लगानी हुन्छ त्यो घटो भन्दैछ। बोन्ड भनेको जम्मा 1 करोड दिएको छ, 1 10 100 हजार 10 लाख 10 लाख करोड 1 करोड हो। यो बोन्डको भ्यालु कति प्रतिशतले घटेछ? 2 प्रतिशतले घटेछ होइन। त्यही भएर हामीहरूलाई कति दिएको छ? 1 10 100 हजार 10 लाख 10 लाख करोड, 1 करोडको घटो भनौँ भने माइनस कति प्रतिशतले? 2 प्रतिशतले। के को 2 प्रतिशत? त्यही 1 10 100 हजार 10 लाख 10 लाख करोड, 1 करोडको 2 प्रतिशतले घटेछ। अब 1 करोडको 1 करोड, 1 10 100 हजार 10 लाख 10 लाख करोड माइनस, अब 1 करोडको 2% भनेको कति हुन्छ? 2 लाख। 1 करोडको 2% भनेको 1 10 100 हजार 10 लाख 2 लाख गर्दाखेरि 98 लाख, 1 10 100 हजार 10 लाख 10 लाख, यो कति आउँछ त? 98 लाख भनेर आउँछ। र क्वेसनले के भन्यो? स्टकको भ्यालु बढो हामीहरूले बढायौँ, बोन्डको भ्यालु घटो हामीहरूले घटायौँ होइन। अनि and the cash and liability remain the same भन्दैछ। क्यास सेम हुन्छ है। क्यास भनेको हामीहरूलाई 5 लाख दिएको छ, क्यास भनेको हामीहरूलाई दिएको छ 5 लाख, यो क्यास सेम हुन्छ। क्यास भनेको 5 लाख दिएको छ होइन, 5 लाख दिएको छ। र लाइबिलिटिज पनि रिमेन the same. Liabilities कति दिएको छ हेर्नु त, लाइबिलिटिज हामीहरूलाई कति दिएको छ भनेदेखि 3 लाख। लाइबिलिटिज दिएको छ हामीहरूलाई 3 लाख। लाइबिलिटिज दिएको छ हामीहरूलाई कति दिएको छ? 3 लाख दिएको छ। र के निकाल्नु भन्दैछ क्वेसनले हामीहरूलाई? हामीहरूलाई क्वेसनले के निकाल्नु भन्दैछ भनेदेखि what will be the net assets value भन्दैछ। अब नेट एसेट्स भ्यालु अब चाहिँ कति हुन्छ? अब नेट एसेट्स भ्यालु निकाल्नु पर्यो ल। अब फेरि के निकाल्नु पर्यो? यो नेट एसेट्स भ्यालु हेर्नु त, यो नेट एसेट्स भ्यालु भन्दैछ है त। नेट एसेट्स भ्यालु भनेको त्यही एनएबी निकाल्नु पर्यो, is equal to what. र हामीहरूलाई थाहा छ हेर्नु त, नाउ यो एनएबी कसरी निकालिन्छ? एनएबी भनेको टोटल एसेट्स माइनस लाइबिलिटिजका मुनि के हुन्छ? नम्बर अफ सेयर गरेर निकालिन्छ। नम्बर अफ सेयर अथवा नम्बर अफ आउटस्ट्यान्डिङ सेयर है त ल, म्युचुअल फन्डसँग भएको सेयरहरूले भाग गरेर निकालिन्छ। अब टोटल एसेट्स कति दिएको छ हेर्नु त। टोटल एसेट्स भनेको त अब जोडिदिउँ न, टोटल एसेट्स कति कति छ? एसेट्स भनेको म्युचुअल फन्डको एसेट्स भनेको म्युचुअल फन्डले गरेको स्टकको लगानी, म्युचुअल फन्डको बोन्डको लगानी, म्युचुअल फन्डसँग भएको क्यास। हेर्नु त 2 करोड 20 लाख, 1 10 100 हजार 10 लाख 10 लाख करोड प्लस 1 10 100 हजार 10 लाख 10 लाख 98 लाख, 2 करोड 20 लाख प्लस 98 लाख अनि प्लस 5 लाख, 1 10 100 हजार 10 लाख 5 लाख गर्दाखेरि 3 करोड 23 लाख भनेर आउने रहेछ ल। टोटल एसेट सबै जोड्दाखेरि 3 करोड 23 लाख। यो 1 10 100 हजार 10 लाख 10 लाख करोड 3 करोड 23 लाख माइनस लाइबिलिटिज कति दिएको छ त? 3 लाख दिएको छ। लाइबिलिटिज भनेको 3 लाख दिएको छ। अनि नम्बर अफ सेयर त हामीहरूलाई चेन्ज हुन्छ भनेकै छैन। 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 मिलियन छ नम्बर अफ सेयर। त्यो मिलियन 1 मिलियनमा 10 लाख हुन्छ भने 10 मिलियनमा कति हुन्छ त्यो कन्भर्ट गर्नु पर्यो हामीहरूले। हामीहरूको नम्बर अफ सेयर कति छ त? 10 मिलियन छ। अब 1 मिलियनमा 10 लाख हुन्छ भने 10 मिलियनमा त 1 करोड हुने रहेछ नि त। त्यही भएर हो त्यो हामीहरूको 1 करोड भयो। लु यो गर्दाखेरि हेर्नु त 1 10 100 हजार 10 लाख 10 लाख करोड 3 करोड 20 लाख डिभाइड बाई 1 10 100 हजार 10 लाख 10 लाख करोड गर्दाखेरि यो रुपिस 3 पोइन्ट कति आउने रहेछ? 20 भनेर यसरी आउने रहेछ। यो भयो हामीहरूको बी नम्बरको। यो के को भयो? बी नम्बरको हामीहरूले गर्यौँ। अब हामीहरू जान्छौँ सी नम्बरमा। हेर्नु त, what will be the yield on your investment. अब तपाईँको इन्भेस्टमेन्टको यिल्ड कति अरे त? तपाईँको लगानीबाट तपाईँलाई कति नाफा भयो त? यो म्युचुअल फन्डको कुरा हुँदैछ, म्युचुअल फन्डको लगानीबाट तपाईँलाई कति नाफा भयो भनेर भन्दैछ है त। What will be the yield on your investment, तपाईँको इन्भेस्टमेन्टबाट तपाईँलाई कति नाफा भयो। If the mutual fund, if you purchase the mutual fund, if you purchase the mutual fund at NAV calculated in A, जुन त्यो एमा हामीहरूले क्यालकुलेट गरेको हो नि, हो त्यतिमा हामीहरूले किन्यौँ अरे।
सामान्यतया म्युचुअल फन्डमा भएको सेयरहरूको खरिद बिक्री हुने मूल्य नै एनएभी हो नि त। त्यो जुन एमा हामीहरूले निकालेको थियो त्यतिमा हामीहरूले किन्यौँ अरे। यी हामीहरूलाई के भन्दैछ, what will be the yield on your investment in the mutual fund. Mutual फन्डको इन्भेस्टमेन्टबाट तपाईँलाई कति येल्ड मिल्यो, कति फाइदा भयो। If you purchase the mutual fund at NAV calculated in part A, जुन पार्ट एमा क्यालकुलेट भएको एनएभी हो त्यतिमा तपाईँले किन्नुभयो अरे। पार्ट एमा क्यालकुलेट भएको एनएभी जुन हो त्यतिमा तपाईँले किन्नुभयो अरे। And sell the unit at NAV calculated in B, बीमा क्यालकुलेट भएको एनएभीमा तपाईँले बेच्नुभयो अरे। हेर्नु त पर्चेस प्राइस भनेको कति रहेछ त? यो पर्चेस प्राइस भनेको एमा क्यालकुलेट भएको एनएभीमा तपाईँले किन्नुभयो अरे, एमा क्यालकुलेट भएको एनएभीमा किन्नुभयो अरे। यो 3.02 पर सेयर रहेछ, र बीमा क्यालकुलेट भएको एनएभीमा तपाईँले बेच्नुभयो अरे। सेलिङ प्राइस हेर्नु त, SELLING selling price बीमा क्यालकुलेट भएको एनएभीमा तपाईँले बेच्नुभयो अरे। बीमा क्यालकुलेट भएको एनएभी कति छ त हामीहरूको 3.20 छ, 3.20 पर सेयर दिएको छ भने अब कति येल भयो भनेर भन्दैछ क्वेसनले, कति येल भयो, नाफा कति भयो भन्दैछ। अब नाफा yield of investment, yield on investment भनेर निकाल्छौँ है त, INVESTMENT हो। यो लगानीबाट कति नाफा भयो। अब नाफा घाटा निकाल्नको लागि त यो सेलिङ प्राइसमा SELLING selling प्राइसमा यो बेचेको मूल्यमा किनेको मूल्य घटाउने। जहिले पनि येल निकाल्नको लागि के गरिन्छ, बेचेकोमा किनेको घटाउने बाई किनेकोले भाग गर्ने, यो पर्चेस प्राइसले भाग गर्ने, पर्चेस प्राइसले भाग गर्ने, हामीहरूले पर्चेस प्राइसले भाग गर्ने भनेपछि यो कति आउने रहेछ? सेलिङ प्राइस हेर्नु त हामीहरूको 3.20 रहेछ selling price minus purchase price भनेको 3.02 रहेछ, डिभाइड बाई 3.02 गरिदिने। यो गर्दाखेरि हेर्नु त 3.20 माइनस 3.02 गर्दाखेरि माथि 0.18 आउँछ, 0.18 आउँछ, डिभाइड बाई 3.02 गर्दाखेरि बाई 3.02 गर्दाखेरि आउँछ हामीहरूको 0.0596, 0.0596 or 5.96% रहेछ। यो चाहिँ हामीहरूको के भयो त येल अन the investment भयो है त। ल लगानी गरेर आएको के भयो त यो नाफा भयो भनेर हामीहरूले यसरी गर्नु पर्यो। हेर्नु त सामान्य खालको क्वेसन दिन्छ। त्यो पहिलो क्लास एटेन्ड गर्नुभएको छैन भने चाहिँ पहिलो क्लास पनि एटेन्ड गरिदिनु होला। पहिलो क्लास एटेन्ड गर्नुभएको छैन भने पहिलो क्लास पनि एटेन्ड गरिदिनु होला। ल अब हेर्नु त 2070 सालमा सोधेको क्वेसनतिर हामीहरू गयौँ। कति सजिलो छ, 10 मार्क्समै आएको हो यो क्वेसन भने त पुरै आफैलाई बेइज्जती फिल हुने खालको क्वेसन छ। क्वेसनले के भन्दैछ ए नम्बरमा भनेदेखि हेर्नु त ए नम्बरमा what is the net assets value of the investment company, यो इन्भेस्टमेन्ट कम्पनीको नेट एसेट्स भ्यालु कति हुन्छ त्यो निकाल्नु भनेर भन्दैछ। Having a net assets 10 million भनेर दिएको रहेछ है त। ल net assets 10 million and liability 0.79 million भनेर दिएको रहेछ है त। हामीहरूलाई नेट एसेट्स 10 मिलियन दिएको रहेछ, लाइबिलिटिज कति दिएको रहेछ 0.79 मिलियन। हेर्नु त हामीहरूलाई दिएको रहेछ यो नेट एसेट्स भनेर दिएको रहेछ। यो नेट एसेट्स हेर्नु त, नेट एसेट्स भनेको दिएको रहेछ रुपिस 10 मिलियन दिएको रहेछ, 10 मिलियन दिएको रहेछ। र लाइबिलिटिज भनेको हेर्नु त करेन्ट लाइबिलिटिज, यो नेट एसेट्स भयो, अर्को करेन्ट लाइबिलिटिज भनेर दिएको रहेछ हामीहरूलाई LIABILITIS liabilities भनेर कति दिएको रहेछ 0.79 मिलियन भनेर हामीहरूलाई दिएको रहेछ हैन। भने अनि the number of share outstanding 1.2 million, number of share outstanding, number of outstanding share, यो म्युचुअल फन्डले इस्यु गरेको सेयर है त। ल म्युचुअल फन्डले इस्यु गरेको सेयर कति दिएको रहेछ त 1.2 मिलियन भनेर यसरी हामीहरूलाई दिएको रहेछ। अब यो त सबै मिलियन मिलियनमै छ नि त, एउटा मिलियनमा भयो अर्को चाहिँ मिलियनमा भएन भने हो त्यस्तो आङखुडुङ बाङखुडुङ दिँदा मात्रै हामीहरूले कन्भर्ट गर्नु पर्यो क्या। अहिले त सबै मिलियनमा छ भने त कन्भर्ट गर्नु परेन। हामीहरूले के निकाल्नु पर्यो त what is the net assets value of the investment company. अब यसको नेट एसेट्स भ्यालु निकाल्नु पर्यो। हेर्नु त यो net assets value NAV हामीहरूले निकाल्नु पर्यो is equal to what. र अब हामीहरूलाई के थाहा छ भनेदेखि यो जुन एनएभी छ नि, एनएभी निकाल्नको लागि टोटल एसेट्समा माइनस लाइबिलिटिज घटाउने डिभाइडेड बाई नम्बर अफ सेयरले भाग गर्नुपर्ने हुन्छ। अब यो टोटल एसेट्स भनेको कति दिएको छ, अब यहाँ सुन्नु है त एउटा कुरा, यो एसेट्समा लाइबिलिटिज घटाउँदा जहिले पनि नेट एसेट्स अथवा नेटवर्थ भनेर आउँछ क्या।
त्यही भएर यहाँ हेर्नु त एसेट्समा लाइबिलिटिज घटाउँदा नेट एसेट्स अथवा नेट वर्थ भनेर आउँछ। यो यहाँ हेर्नु त नेट एसेट्स त हामीहरूलाई दियो नि त, नेट एसेट्सको मतलब चाहिँ त्यो एसेट्समा भएको त्यो टोटल एसेट्समा यो लाइबिलिटिज घटाइवरी आएको भ्यालु भन्ने अर्थ लाग्छ है त ल। त्यही भएर हेर्नु त यो टोटल एसेट्समा लाइबिलिटिज घटाउँदा के आउँछ अरे, यो नेट एसेट्स अथवा नेट वर्थ आउँछ, नेट एसेट्स अथवा नेट वर्थ आउँछ। हामीहरूलाई दिएकै छ यो नेट एसेट्स दिएकै छ हो, त्यही राख्नु पर्यो ल। अब लाइबिलिटिज घटाउन पाइएन किनभने नेट एसेट्स भनेकै नेट वर्थ भनेकै के हो त, एसेट्स माइनस लाइबिलिटिज। एसेट्समा लाइबिलिटिज अलरेडी घटाएर आएको भ्यालु हो त्यो, divide by number of share कति दिएको छ त 1.2 दिएको छ है त ल। अब नेट एसेट्स यो अलरेडी नेट एसेट्स भनेको एसेट्समा लाइबिलिटिज घटाएर आएको भ्यालु हो, 10 मिलियन दिएको छ बाई 1.2 मिलियन गर्दाखेरि कति आउने रहेछ त यो 10 का मुनि 1.2 गर्दाखेरि आउँछ 8.33, यो 8.33 यो पर सेयर भनेर आउँछ है त ल। 8.33 यो के भयो त पर सेयर भएर भयो, यो हामीहरूको भयो। अब यसैको बी नम्बरमा if the net assets value of the mutual fund 23 रुपियाँ 40 पैसा, नेट एसेट्स भ्यालु हेर्नु त हामीहरूलाई के दिएको छ त यो नेट एसेट्स भ्यालु भनेर दिएछ। नेट एसेट्स भ्यालु भनेको त एनएभी हो। नेट एसेट्स भ्यालु कति दिएको रहेछ त हामीहरूलाई हेर्नु त, नेट एसेट्स भ्यालु हामीहरूलाई दिएको रहेछ 23 रुपियाँ 40 पैसा, यो 23 रुपियाँ 40 पैसा। अनि and its selling price selling at भनेर दियो नि त, यो सेलिङ चाहिँ कतिमा भएको रहेछ त हेर्नु त, एन्ड it's selling at 25, यो सेलिङ प्राइस। यसरी सेलिङ प्राइस भनौँ, मार्केट प्राइस भनौँ, कोटेड प्राइस भनौँ, यो एउटै हो, यो मार्केट प्राइस हो। सेलिङ भनेको के रहेछ त यो मार्केट प्राइस हो। सेलिङ भनेको के हो त यो मार्केट प्राइस हो है त ल। मार्केट प्राइस कति दिएको रहेछ त हेर्नु त, मार्केट प्राइस भनेको 25 रुपियाँ दिएको रहेछ भने what is lot fee a percentage net assets value, a percentage of net assets value भनेर भन्दैछ ल। अब लोड फीको चाहिँ कुरा हुँदैन यहाँ, किनभने लोड फी हुनको लागि चाहिँ अफर प्राइस भन्नुपर्छ क्या। हेर्नु त हामीहरूले के बुझ्नु पर्यो, बेसिक कुरा हामीहरूले के बुझ्नु पर्यो भने जुन यो एनएभी छ नि, एनएभी र हामीहरूको लोड फीबाट यो अफर प्राइस आउँछ क्या, यो अफर प्राइस आउँछ, अफर प्राइस आउँछ। अनि एनएभी र यो डिस्काउन्ट अथवा प्रिमियमबाट हामीहरूको के आउँछ त मार्केट प्राइस आउँछ क्या, मार्केट प्राइस भनेर आउँछ। यी मार्केट प्राइस अथवा यो सेलिङ प्राइस भनेर आउँछ। हेर्नु त selling price of share, current selling price of share in market भनेर आउँछ ल। ए यस्तो आउँछ। भन्नुको मतलब अब यहाँ त हामीहरूलाई के भन्दैछ भने what is the load fee as a percentage भन्दैछ नि त, लोड फीको पर्सेन्टेज निकाल्नु भन्दैछ नि त। अब यो लोड फीको पर्सेन्टेज भनौँ भने हामीहरूलाई एनएभी र अफर प्राइस दिएको हुनु पर्यो। अब यो क्वेसनमा त हामीहरूलाई एनएभी त छ तर अफर प्राइस चाहिँ छैन। हामीहरूलाई के दिएको छ यो क्वेसनमा एनएभी र यो सेलिङ प्राइस मार्केट प्राइस। अब एनएभी र यो मार्केट प्राइसहरू यस्तो इन्फर्मेसन दियो भने कि डिस्काउन्ट वा प्रिमियम भनेर निस्किन्छ है त ल। त्यसलाई लोड फी भनेर हामीहरू सम्बोधन गर्दैनौँ, त्यही भएर हामीहरू के गर्छौँ डिस्काउन्ट अथवा प्रिमियम भनेर निकालिदिन्छ। यहाँबाट लोड फी होइन डिस्काउन्ट प्रिमियम निस्किन्छ। किनभने हेर्नु त हामीलाई यहाँ दिएको छ नेट एसेट्स भ्यालु यति भनेर दिएको छ। नेट एसेट्स भ्यालु भनेको त्यो एनएभी हो, अनि सेलिङ प्राइस भनेको के हो त मार्केट प्राइस हो। जब एनएभी र मार्केट प्राइस दिन्छ, यो एनएभी र मार्केट प्राइस दिन्छ, एनएभी र मार्केट प्राइस दियो भने हामीहरूको के आउँछ एनएभी र मार्केट प्राइस दियो भने हामीहरूको यी एनएभी र यो मार्केट प्राइस दियो भने कि डिस्काउन्ट कि प्रिमियम भनेर आउँछ ल। उसले चाहिँ तर क्वेसनले लोड फी भनेर सम्बोधन गरेर छ, लोड फी भनेर भनिँदैन क्या एक्जाममा। अब हामीहरूलाई नभन्ला, अब भनिहाल्यो भने पनि हामीहरूले बुझिहाल्यौँ के रहेछ त यो भन्नु त यो डिस्काउन्ट अथवा प्रिमियम। ए हामीले के निकाल्नुपर्छ डिस्काउन्ट अथवा के निकाल्नुपर्छ प्रिमियम निकाल्नुपर्ने हुन्छ। डिस्काउन्ट अथवा premium percentage is equal to what. र हामीहरूलाई के थाहा छ भनेदेखि यो डिस्काउन्ट अथवा प्रिमियम हेर्नु त, डिस्काउन्ट अथवा यो प्रिमियम PREMIUM premium percentage निकाल्नको लागि हामीहरूले के गर्नु पर्यो त जहिले पनि अघि पनि निकालेका थियौँ यो मार्केट प्राइस माइनस यो एनएभी कामुनी के हुन्छ यो एनएभी भन्ने हुन्छ है त ल। मार्केट प्राइस माइनस एनएभी कामुनी एनएभी हुन्छ। अब मार्केट प्राइस भनेको 25 छ अनि माइनस 25 छ अनि एनएभी भनेको कति दिएको छ 23 रुपियाँ 40 पैसा दिएको छ अनि डिभाइड बाई एनएभी भनेको कति दिएको छ त 23 रुपियाँ 40 पैसा। यसरी हामीहरूको आउँछ। लु हेर्नु त अब 25मा 23 रुपियाँ 40 पैसा घटाउँदा कति हुन्छ 25 माइनस 23 रुपियाँ 40 पैसा घटाउँदाखेरि हामीहरूको 1.6 हुन्छ, माथि हामीहरूको 1.6 हुन्छ, कामुनी 23 रुपियाँ 40 पैसा हुन्छ। ल यो सबै गर्दाखेरि कति आउँछ 23 रुपियाँ 40 पैसा गर्दाखेरि 0.08।
37, 0.0837। ल यो 0.06, सरी 0.0684 अरू यो के रहेछ 6.84% भनेर यसरी आउँछ। किनभने ल क्वेसनले एनएभी र अफर प्राइस भनेको थियो भने चाहिँ लोड फी निकाल्न सकिन्थ्यो हैन, offer price is equal to NAV by 1 minus lot fee भनेर। तर हामीलाई के दियो, एनएभी र यसरी मार्केट प्राइसहरू दिन्छ भने त त्यसको रिलेसन डाइरेक्ट केसित हुन्छ, डिस्काउन्ट अथवा प्रिमियमसित हुन्छ भनेर हामीहरूले यसरी बुझ्नु पर्यो है त। ल क्वेसनले एनएभी दियो, सेलिङ प्राइस अथवा मार्केट प्राइस यसरी दियो भनेदेखि हामीहरूले के बुझ्नु पर्यो त, त्यहाँबाट के निस्किन्छ, यो डिस्काउन्ट अथवा प्रिमियम यसरी निकाल्नु पर्ने हुन्छ भनेर हामीहरूले बुझ्नु पर्यो। ल हेर्नु अब कति सजिलो छ हेर्नु त। अर्को क्वेसनमा हामीहरू गयौँ, 5 नम्बरको क्वेसन 2069 क्वेसन नम्बर 6मा सोधेको क्वेसन रहेछ। क्वेसनले के भन्दैछ हेर्नु त, म सरसरी पढेर सुनाउँदैछु। क्वेसनले के भन्दैछ भनेदेखि the value of the stock own by investor, यो इन्भेस्टरले अन गरेको रहेछ। हेर्नु त, इन्भेस्टरले अन गरेको रहेछ, इन्भेस्टरले अन गरेको रहेछ भ्यालु अफ स्टक, कति भ्यालु बराबरको स्टक अन गरेको रहेछ, किनेर राखेको रहेछ भन्न खोजेको क्या, 3 मिलियन बराबरको। At the same time the value of the debt यो 2 मिलियन भनेर दिएको रहेछ है। यो इन्भेस्टरले अन गरेको स्टक, यो स्टक जम्मा 3 मिलियन बराबरको स्टक चाहिँ इन्भेस्टरले अन गरेको रहेछ। अब कति भ्यालु बराबरको स्टक इन्भेस्टरले अन गर्छ त्यही नै हामीहरूको के हुन्छ यहाँनिर यो टोटल एसेट्स भएर बस्छ है त। ल अरू हामीहरूलाई केही दिएको छैन। हेर्नु त, यो 3 मिलियन बराबरको स्टक अन गरेको रहेछ, and the same time the value of the debt on 2 million भनेर दिएको रहेछ है त। ल 2 मिलियन दिएको रहेछ। Value of the stock own by त्यो म्युचुअल फन्ड भनेर भन्नु पर्थ्यो, तर इन्भेस्टर भनेर भनिदियो यहाँनिर। ल अब इन्भेस्टरले अन गरोस् भनोस् कि अब जेसुकैले अन गरोस् भनोस्, हामीहरूले के गर्नु पर्यो त, यसरी यति भए भ्यालु बराबरको स्टक छ, यति भ्यालु बराबरको बोन्ड डेप्ट डिभेन्चरहरू छ भनौँ भने त्यो के हुन्छ त, टोटल एसेट्स हुन्छ है त। ल किनभने हामीहरूले हेर्ने भनेको यहाँनिर म्युचुअल फन्डको पर्सपेक्टिभ्सबाट हो। जब यति भ्यालु बराबरको स्टक अन गरेको छ, यति भ्यालु बराबरको डेप्ट बोन्ड अन गरेको छ भनौँ भने त्यो म्युचुअल फन्डले गरेको लगानी हो भनेर हामीहरूले बुझ्नु पर्यो है त। ल त्यो इन्भेस्टरकै पैसा चाहिँ पहिले इन्भेस्टरलाई, म्युचुअल फन्डले त आफूसँग भएको सेयर इन्भेस्टरलाई इस्यु गर्छ, त्यहाँबाट पैसा सङ्कलन गर्छ र त्यही पैसालाई फेरि लगानी गर्ने हो नि त। भन्नुको मतलब म्युचुअल फन्डले जुन विभिन्न सेक्टरहरूमा लगानी गरेको हुन्छ त्यो त इन्भेस्टरकै पैसा हो नि त, इन्भेस्टरकै पैसा हो नि त। त्यही भएर हामीहरूले के गर्नु पर्यो त यहाँ यो value of the stock own by an investor, कुनै इन्भेस्टरले यति भ्यालु बराबरको स्टक अन गरेको छ, यति भ्यालु बराबरको डेप्ट अन गरेको छ भनौँ भने त्यो चाहिँ गरेको लगानी हो क्या, त्यति भ्यालु बराबरको गरेको लगानी रहेछ। र गरेको लगानी त एसेट्स हुन्छ नि त। जस्तै मैले कुनै ठाउँमा लगानी गरेँ भने मेरा लागि एसेट्स, तपाईँहरूले कुनै ठाउँमा लगानी गर्नुभयो भने तपाईँहरूको लागि एसेट्स हो। त्यही भएर यो के हुन्छ त हाम्रो यो टोटल एसेट्स भन्ने हुन्छ। हेर्नु त यो टोटल एसेट्स भन्ने हुन्छ। टोटल एसेट्स भनेको हेर्नु त कति भ्यालु बराबरको यो स्टक प्लस बोन्ड है त। ल स्टक प्लस के रहेछ त, अनि अर्को at the same time the value of the debt on 2 million, stock plus यो डेप्ट प्लस बोन्डहरू यही त म्युचुअल फन्डको एसेट्सहरू हो। जति भ्यालु बराबरको स्टकमा लगानी गरेको छ, जति भ्यालु बराबरको बोन्डहरूमा लगानी, डिभेन्चरहरूमा लगानी गरेको छ, त्यही नै म्युचुअल फन्डको टोटल एसेट्स हुन्छ है त। ल तर यहाँ इन्भेस्टरले अन गरो भनेको छ, किनभने म्युचुअल फन्डले सबैभन्दा सुरुमा आफूसँग भएको सेयरहरू इस्यु गरेर पैसा सङ्कलन गर्छ, कोबाट? इन्भेस्टरहरूबाट, र त्यो इन्भेस्टरकै पैसालाई लगानी गर्ने हो। भन्नुको मतलब त्यो जुन म्युचुअल फन्डले गरेको लगानी छ नि सेयरहरूमा, त्यो कसको पैसा हो त? इन्भेस्टरहरूबाटै आएको पैसा हो नि त। त्यही भएर हामीहरूले कसरी सोच्नु पर्यो त, इन्भेस्टरले यति बराबरको सेयर अन गरेको छ, इन्भेस्टरले यति बराबरको डिभेन्चर अन गरेको छ भनौँ भने के हो त, त्यो त्यही नै टोटल एसेट्स हो है त। ल त्यसमा गरेको लगानी हो यो। कति दिएको रहेछ त यो 3 मिलियन प्लस अर्को कति दिएको रहेछ त यो 2 मिलियन भनेर दिएको रहेछ, 3 दुईले 5 मिलियन भयो है त। ल अनि the liabilities amounted 0.5 million भनेर दिएको रहेछ। यसको यो लाइबिलिटिज हेर्नु त, लाइबिलिटिज भनेको हामीहरूलाई रुपिज 0.5 मिलियन भनेर यसरी दिएको रहेछ। यो लाइबिलिटिज भयो भने फाइन्ड ए नम्बरमा नेटवर्थ निकाल्नु भनेर भन्दैछ। नेटवर्थ भनेको त difference between total assets and liabilities, एसेट्समा liabilities घटायो भने के आउँछ? नेटवर्थ आउँछ। ए नम्बरमा के भनेको रहेछ, यो नेटवर्थ निकाल्नु भनेको रहेछ। हेर्नु त नेटवर्थ भनेको के हुन्छ त, टोटल एसेट्समा लाइबिलिटिज घटायो भने के आउँछ त, नेटवर्थ आउँछ। अब टोटल एसेट्स भनेको 5 मिलियन, लाइबिलिटिज भनेको कति रहेछ त 0.5 मिलियन भनेको कति आउने रहेछ त रुपिज 4.5 मिलियन।
4.5 मिलियनै के आउने रहेछ? नेटवर्थ। नेटवर्थ भन्छ, नेट एसेट्स भन्छ। यो भनेको के हो त? Difference between assets and liabilities. एसेट्समा liabilities घटायो भने के आउँछ त? नेटवर्थ आउँछ भनेर हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ। र फेरि के भन्दैछ त हेर्नु त, net assets value if the share outstanding 2 million. यो सेयर आउटस्ट्यान्डिङ कति रहेछ? यो सेयर आउटस्ट्यान्डिङ भनेको म्युचुअल फन्डको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भन्न खोजेको है त। ल, number of share outstanding in the mutual fund हेर्नु त, नम्बर अफ सेयर। अब हामीहरूलाई के दियो? Number of share outstanding. A number of share outstanding भनेको कति दिएको रहेछ? 2 मिलियनवटा सेयर दिएको रहेछ। MILLION 2 मिलियनवटा सेयर दिएको रहेछ होइन। र हामीहरूलाई के निकाल्नु भन्दैछ? नेट एसेट्स भ्यालु निकाल्नु भन्दैछ। हामीहरूलाई के निकाल्नु भन्दैछ? नेट एसेट्स भ्यालु निकाल्नु भन्दैछ। नेट एसेट्स भ्यालु भनेको के हो त? यो एनएभी हो। र हेर्नु त, हामीहरूलाई अर्को कुरा अब के थाहा छ भने एनएभी निकाल्नको लागि के हो फर्मुला? टोटल एसेट्समा माइनस यो लाइबिलिटिज घटाएर के गर्नुपर्छ त? नम्बर अफ सेयरले भागा गर्नुपर्छ। अब टोटल एसेट्स भनेको कति दिएको छ त हेर्नु त। अब यो टोटल एसेट्स माइनस लाइबिलिटिज भनेकै नेटवर्थ हो। टोटल एसेट्स माइनस लाइबिलिटिज भनेकै के हो त? नेटवर्थ हो, जुन अघि हामीले निकालिसकेका छ। अथवा इन्डिभिजुअल भ्यालु राख्दा पनि भयो। टोटल एसेट्सको भ्यालु कति छ, लाइबिलिटिजको भ्यालु कति छ, त्यही राखिदिँदाखेरि पनि भइहाल्यो। एसेट्स माइनस लाइबिलिटिज भनेको नेटवर्थ भयो। नम्बर अफ सेयर भनेको कति दिएको छ त? नम्बर अफ सेयर भनेको 2 मिलियन, सबै मिलियनै मिलियनमा दिएको छ। अब नेटवर्थ भनेको 4.5 मिलियन छ, कामुनि 2 मिलियन गर्दाखेरि हेर्नु त 2.25 रुपियाँ आउने रहेछ, रुपिस 2.25 पर सेयर आउने रहेछ है त। ल, 2.25 के आउने रहेछ यो पर सेयर भनेर यसरी आउने रहेछ भनेर हामीहरूले यो बुझ्नु पर्यो, यो हामीहरूले बुझ्नु पर्यो। अब हेर्नु त, बिस्तारो बिस्तारो हामीहरू गर्दै गर्दै जाऊँ, कति सजिला क्वेसन छन्। अब यहाँ के भनेको छ 2067 मा भने assume that an individual invested rupees 10,000 in the close in mutual fund भनेको क्लोज इन म्युचुअल फन्डमा लगानी गरेको रहेछ कुनै इन्भेस्टरले। अब क्लोज इन म्युचुअल फन्डको सेयरको कारोबार चाहिँ सेकेन्डरी मार्केटमा हुन्छ, ओपन इन म्युचुअल फन्डको सेयरको कारोबार सेकेन्डरी मार्केटमा हुँदैन। अब म्युचुअल फन्ड भनेको विभिन्न ब्याङ्कहरूले ह्यान्डल गरिराखेको हुन सक्छन्, विभिन्न कम्पनीहरूले सञ्चालन गरेको म्युचुअल फन्ड हुन सक्छन् होइन। जस्तै एनआइसी एसियाले पनि एनआइसी एसिया ग्रोथ फन्ड भनेर म्युचुअल फन्ड सञ्चालन गरेको छ, नबिलले पनि छुट्टै आफ्नो म्युचुअल फन्ड सञ्चालन गरेको छ। प्राय हरेक ब्याङ्कहरूले छुट्टा छुट्टै आफ्नो म्युचुअल फन्ड अपरेट गरिराखेको हुन्छन् भने अब हेर्नु त, त्यो यदि ओपन इन म्युचुअल फन्ड हो भने चाहिँ कसले अपरेट गरेको म्युचुअल फन्ड हो त्यही निकायमा गएर हामीहरूले लगानी गर्नुपर्ने हुन्छ। हामीहरूलाई लगानी गर्न मन लाग्यो भने कसको म्युचुअल फन्डमा लगानी गर्न मन लाग्यो त्यहीँ गएर हामीहरूले लगानी गर्नुपर्ने हुन्छ र लगानी गरेकोलाई हामीहरूलाई बेच्न मन लाग्यो भने त्यहीँ गएर हामीहरूले बिक्री गर्नुपर्ने हुन्छ सम्बन्धित निकायमै। तर क्लोज इन म्युचुअल फन्ड हो भने चाहिँ कसले अपरेट गरेको क्लोज इन म्युचुअल फन्ड हो त्यो क्लोज इन म्युचुअल फन्डको सेयरहरूको कारोबार चाहिँ खरिद बिक्री चाहिँ सेकेन्डरी मार्केटमा हुन्छ है त। ल, भनेपछि यहाँ हेर्नु त, यो एउटा इन्डिभिजुअल इन्भेस्टेडले इन्डिभिजुअलले इन्भेस्ट गर्यो 10,000 in the close in mutual fund. लगानीकर्ताले इन्डिभिजुअल कुनै व्यक्तिले चाहिँ 10,000 रुपियाँ क्लोज इन म्युचुअल फन्डमा लगानी गरेको रहेछ। अनि the share were trading at 50 per share भन्दैछ। अब क्लोज इन म्युचुअल फन्डको सेयरको कारोबार त सेकेन्डरी मार्केटमा हुन्छ। अब हो त्यो क्लोज इन म्युचुअल फन्डको सेयरको कारोबार चाहिँ सेकेन्डरी मार्केटमा हुने भएको कारणले गर्दा यसलाई चाहिँ मार्केट प्राइसले सम्बोधन गरिन्छ। ल, क्लोज इन म्युचुअल फन्डको सेयरको खरिद बिक्री हुने जुन प्राइस छ त्यो चाहिँ मार्केट प्राइस हुन्छ, एनएबी भन्दा के हुन्छ उपर निचा भइराखेको हुन्छ भनेर बुझ्नुपर्छ है त हामीहरूले। ल हेर्नु त, the share were trading at 50 per share भन्दैछ है त। ल, यो क्लोज इन म्युचुअल फन्डको सेयर कतिमा ट्रेडिङ भइरहेको रहेछ? 50 रुपियाँमा ट्रेडिङ भइरहेको रहेछ। अब trading price, quoted price, market price भनेको त एउटै हो है। कुनै लगानीकर्ताले 10,000 रुपियाँ चाहिँ क्लोज इन म्युचुअल फन्डमा लगानी गर्यो अरे, the share were trading at 50 per share, यो सेयर चाहिँ 50 रुपियाँमा खरिद बिक्री भइराखेको रहेछ, 50 रुपियाँको टाका दरले सेयर किनेको रहेछ है त। ल, यसलाई भनिन्छ मार्केट प्राइस एट बिगिनिङ। ल, यसलाई के भनिन्छ? यसलाई मार्केट, हेर्नु त, यसलाई मार्केट, अब थोरै यतापट्टि हेर्नु ल कति सजिलो छ। Market price at beginning, सुरुमा किन्दाखेरि चाहिँ मार्केट प्राइस कति रहेछ हेर्नु त, 50 रुपियाँ रहेछ। यो ट्रेडिङ हुनु, कोटेड हुनु, सेलिङ हुनु सबै एउटै हो है त, कुरा नझुकिनु होला। क्लोजिङ म्युचुअल फन्डमा 10,000 लगानी गरेको छ, the share were trading at 50 भनौँ नि त। सेयर ट्रेडिङ भनेको त्यो सेयरमा लगानी गर्दाखेरि यो बजारको मूल्य क्या, कति रुपियाँ गोटाका दरले लगानी गर्यो त? 10,000को सेयर किनो, 10,000को चाहिँ क्लोजिङ म्युचुअल फन्डको सेयर किनो भने कति रुपियाँ गोटाका दरले किनो भन्ने पनि त होला नि त। हो, यो कति रुपियाँ गोटाका दरले किनेको रहेछ? 50 रुपियाँ गोटाका दरले, किनभने 50 रुपियाँमा ट्रेडिङ भइरहेको छ, त्यो चाहिँ मार्केट प्राइस हो। अन्त स्टक ब्रोकरेज चार्ज 3% कमिसन भन्दैछ, कमिसन 3% रहेछ। हेर्नु त, brokerage commission BROKERAG brokerage commission भनेर दिएको रहेछ। ब्रोकरेज कमिसन भनेर कति दिएको रहेछ त हामीहरूलाई? यो 3% भनेर ब्रोकरेज कमिसन दिएको रहेछ। किनभने अब क्लोजिङ म्युचुअल फन्डका सेयरको खरिद बिक्री सेकेन्डरी मार्केटमा हुन्छ। अब सेकेन्डरी मार्केटमा त ब्रोकरेज फर्मको माध्यमबाट हामीहरूले सेयरको खरिद बिक्री गर्नुपर्ने हुन्छ। अब ब्रोकरेज फर्मले त त्यतिकै त काम गरिदिँदैनन्, उनीहरूले एउटा सेयरको कारोबारको भोल्युमलाई हेरेर एउटा सर्टेन पर्सेन्ट कमिसन लिन्छन्, यो 3% कमिसन लिएको रहेछन्। अनि at the end of the year one, अब एक वर्ष पछाडि अब क्लोजिङ म्युचुअल फन्डको सेयरको खरिद गर्दा मार्केट प्राइस जति छ त्यसको आधारमा खरिद गर्ने, अब पछि बेच्न मन लाग्यो भने त्यही मार्केट प्राइस जति छ त्यसको आधारमा बेच्ने हो। त्यही भएर at the end of the year the individual receive 1 रुपियाँ डिभिडेन्ड, डिभिडेन्ड पनि आएको रहेछ त्यहाँबाट, किनभने क्लोजिङ म्युचुअल फन्डमा लगानी गरो, लगानी गरिसकेपछि सेयरमा लगानी गरेपछि त म्युचुअल फन्डको सेयरमा लगानी गरेपछि त त्यहाँबाट डिभिडेन्ड आउने भयो नि त। भने यहाँ हेर्नु त, at the end of the year individual receive 1 रुपियाँ डिभिडेन्ड भनेको छ है त। ल, त्यही भएर हेर्नु त डिभिडेन्ड रिसिभ भनेर दिएको रहेछ, यो डिभिडेन्ड रिसिभ RECEIVED receive भनेर दिएको रहेछ। डिभिडेन्ड रिसिभलाई C1 ले डिनोट गरिदिने, कति रुपियाँ डिभिडेन्ड रिसिभ भएको रहेछ? यो 1 रुपियाँ डिभिडेन्ड रिसिभ भएको रहेछ। अनि सोल्ड the share price 51 per without brokerage भन्दैछ, त्यो ब्रोकरेज चार्ज बिना चाहिँ 51 रुपियाँमा सोल्ड गरो भन्दैछ, एक वर्ष पछाडि चाहिँ 51 रुपियाँमा सोल्ड गरो भन्दैछ है त। ल, अब त्यो सोल्ड कहाँ गर्छ त भने यो क्लोजिङ म्युचुअल फन्डको सेयरको खरिद बिक्री मार्केटमा हुन्छ, सेकेन्डरी मार्केटमा। त्यही भएर खरिद गर्दाखेरि पनि मार्केट प्राइसको आधारमा, बिक्री गर्दाखेरि पनि मार्केट प्राइसको आधारमा। अब 51 रुपियाँमा बिक्री गरो भनेदेखि कहाँ बिक्री गरो त? मार्केटमा चलिरहेको प्राइसमै बिक्री गरो। त्यही भएर हेर्नु त यो मार्केट प्राइस भन्ने हुन्छ, मार्केट प्राइस एट के हुन्छ? इन्ड भन्ने हुन्छ। कति रुपियाँमा बिक्री गरेछ त? यो 51 रुपियाँमा बिक्री गरेछ भने अब के निकाल्नु भन्नु त? Return on share with brokerage. अब यसरी यहाँ सेयरको कारोबार गर्दाखेरि त ब्रोकरेज कमिसन पनि लाग्यो भने अब यहाँनिर लगानीकर्तालाई कति रिटर्न भयो भन्दैछ है त। ल, विथ ब्रोकरेज, अब त्यहाँ ब्रोकरेज कमिसन यसरी लाग्यो भने, सेयरको खरिद बिक्रीमा यसरी ब्रोकरेज कमिसन लाग्यो भने लगानीकर्तालाई कति नाफा भयो त्यो निकाल्नु भनेर भन्दैछ। ल, रिटर्न अन सेयर, यो सेयरमा लगानी गरिसकेपछि कति रिटर्न मिल्यो हेर्नु त, यो यसलाई भन्छ होल्डिङ पिरियड रिटर्न नै भन्छ है त। ल, holding period return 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 with brokerage commission. ल, विथ ब्रोकरेज, यो ब्रोकरेज कमिसन। अब यहाँनिर यसरी ब्रोकरेज कमिसन लाग्ने हो भने अब के निकाल्दैछौँ? होल्डिङ पिरियड रिटर्न निकाल्दैछौँ। अब होल्डिङ पिरियड रिटर्न कसरी निकाल्ने त? यहाँ हेर्नु त, होल्डिङ पिरियड रिटर्न कसरी निकाल्ने भनेदेखि यहाँ हेर्नु है, जहिले पनि होल्डिङ पिरियड रिटर्न निकाल्न बेचेको प्राइसमा किनेको प्राइस घटाउनुपर्छ, डिभाइड बाई किनेको मूल्यले भाग गर्नुपर्छ। तर यहाँ अब अलिकति एउटा कुरा हामीहरू नयाँ सिकिहाल्छौँ, हुन त बुकबाट गर्दाखेरि प्रशस्तै गरेको हामीहरूले, तर फेरि पनि यहाँनिर नयाँ कुरा सिकौँ न त। ल, होल्डिङ पिरियड रिटर्न कसरी निकालिन्छ भन्नु त? जहिले पनि बेचेको मूल्यमा किनेको मूल्य घटाउने। अब बेचेको मूल्य कति छ यहाँ हेर्नु, ए यो बेचेको मूल्य कति छ थाहा छ? ए यो बेचेको मूल्य भनेको अन्तिममा गएर बेचो, यो बेचेको मूल्यमा यो किनेको मूल्य घटाउने। अब हामीहरूले के बुझ्नुपर्छ भनेदेखि क्लोजिङ म्युचुअल फन्डको सेयरको खरिद बिक्री मार्केट प्राइसको आधारमा हुन्छ र हामीहरूले खरिद बिक्री गर्दाखेरि ब्रोकरेज फर्मको मातहतमा रहेर खरिद बिक्री गर्नुपर्ने हुन्छ, ब्रोकरेज फर्म मार्फतबाट हामीहरूले खरिद बिक्री गर्नुपर्ने हुन्छ। अब के हुन्छ भने हामीहरूले सेयर बेच्दाखेरि त्यो मार्केटमा जति रुपियाँ प्राइस छ नि, बिक्न त 51 रुपियाँमा बिको, तर यहाँबाट एउटा सर्टेन पर्सेन्ट ब्रोकरेजले कमिसन कटाएर मात्रै हामीहरूलाई पैसा दिन्छन् क्या। त्यही भएर हेर्नु त हामीले के गर्नु पर्यो त, होल्डिङ पिरियड रिटर्न निकाल्दाखेरि यो इन्डिङ मार्केट प्राइस छ नि, यो इन्डिङ मार्केट प्राइस छ नि, इन्डिङ मार्केट जुन प्राइस छ, इन्डिङ मार्केट प्राइसमा 1 माइनस कमिसन घटाउनु पर्यो क्या। किनभने यो जतिमा बेचेको हो नि हामीहरूलाई थाहा छ, होल्डिङ पिरियड रिटर्न निकाल्न बेचेको मूल्यमा किनेको मूल्य घटाउनु पर्यो, तर बेच्दाखेरि जतिमा बेचेको हो नि हो त्यहाँबाट के गर्छन् त एउटा सर्टेन कमिसन कटाएर मात्रै हामीहरूलाई पैसा दिन्छन् ब्रोकरेज फर्महरूले। यो बेचेको प्राइस भयो माइनस अब किनेको प्राइस हेर्नु, यो किनेको प्राइस भनेको त अब क्लोजिङ म्युचुअल फन्डका सेयरको खरिद बिक्री त मार्केट प्राइसमा आधारित हुन्छ। अब किनेको प्राइस भनेको के रहेछ? मार्केट प्राइस एट बिगिनिङ, यो हामीहरू के भयो मार्केट प्राइस प्राइस एट के भयो? Beginning market price. र अब एउटा कुरा के बुझ्नु भने सुरुमा हामीहरूले सेयर किन्यौँ नि, सेयरको बजार भाउ चाहिँ 50 रुपियाँ हो। अब 50 रुपियाँ गोटाका दरले सेयर किन्न पाइन्छ, प्लस त्यसमा ब्रोकरलाई पनि हामीहरूले कमिसन दिनुपर्छ क्या। त्यही भएर त्यहाँनिर चाहिँ सुरुमा के हुन्छ? 1 प्लस ब्रोकरेज कमिसन हुन्छ ल। 1 प्लस के हुन्छ? कमिसन भन्ने हुन्छ। 1 प्लस के हुन्छ? कमिसन भन्ने हुन्छ, ब्रोकरेज कमिसन भन्ने यसरी जोडिन्छ। अनि प्लस यहाँबाट आएको डिभिडेन्डलाई हामीले के गर्नुपर्छ? यसरी जोड्नुपर्ने हुन्छ। यहाँबाट आएको डिभिडेन्डलाई जोड्नुपर्ने हुन्छ। त्यही भएर तलतिर के हुन्छ? Market price, market price, market price at के हुन्छ? यो बिगिनिङ हुन्छ, बिगिनिङ अनि 1 प्लस के हुन्छ? कमिसन हुन्छ। यो किन यस्तो भयो अरे भन्नु त हामीहरूलाई थाहा छ, क्लोजिङ म्युचुअल फन्डको सेयरको खरिद बिक्री मार्केटमा हुन्छ। त्यही भएर अब के गर्नु पर्यो? यहाँ हेर्नु, अब होल्डिङ पिरियड रिटर्न निकाल्न बेचेको प्राइसमा किनेको प्राइस घटाउनु पर्यो। अब बेच्न चाहिँ 51 रुपियाँमा बेचेको हो, तर जतिमा बेचेको हो त्योबाट एउटा सर्टेन पर्सेन्ट ब्रोकरले कमिसन खान्छन्, किनभने सेयरको खरिद बिक्री त हामीहरूले ब्रोकरेज फर्मको मार्फतबाट गर्नुपर्ने हुन्छ। त्यही भएर जतिमा बिक्री हुन्छ लास्टमा योबाट कमिसन कटाइवरी दिन्छन् क्या हामीहरूलाई पैसा। त्यही भएर हेर्नु त, यो इन्डिङ मार्केट प्राइसमा 1 माइनस कमिसन, कमिसन घटाएर दिन्छन् अनि माइनस। अब बिगिनिङमा हामीहरूले जतिमा किनेको हो नि, हो किन्दाखेरि 50 रुपियाँ तिर्नु पर्यो, प्लस अब हामीहरूको सेयर किनिदिने जिम्मा त ब्रोकरेज फर्मको हुन्छ, ब्रोकरेज फर्मकै मार्फतबाट हामीहरूले किन्नुपर्ने हुन्छ, मध्यस्थकर्ताको रूपमा ब्रोकरेज फर्मले काम गरिरहेका हुन्छन् भने अब हामीहरूले किन्दाखेरि 50 रुपियाँ तिर्नु पर्यो, प्लस ब्रोकरेज कमिसन पनि तिर्नु पर्यो क्या। यहाँ यसरी हेर्नु त, यो सुरुमा हामीहरूले 50 पनि तिर्नु पर्यो प्लस कमिसन थपिवरी तिर्नु पर्यो। भनेपछि डिफ्रेन्ट के रहेछ त? अन्तिममा बेच्यौँ भने जतिमा बेचेको त्योबाट कमिसन घटाएर मात्रै हामीहरूलाई पैसा दिन्छन्, तर सुरुमा किन्दा बजारमा जति छ त्यो पनि तिर्नु पर्यो प्लस ब्रोकरेज फर्मलाई कमिसन पनि थपिवरी दिनु पर्यो। यी यसरी हुन्छ भनेर हामीहरूले हेर्नु पर्यो है त। बेचेको प्राइसमा किनेको प्राइस घटाउने, किनेको प्राइसले भाग गर्ने अनि डिभिडेन्ड छ भने हामीहरूले जोड्नु पर्छ। अब हेर्नु त, यो इन्डिङ मार्केट प्राइस कति रुपियाँ छ त? 51 रुपियाँ छ इन्डिङ मार्केट प्राइस। अनि 1 माइनस कमिसन कति छ त ब्रोकरेज फर्मको? 3%, 0.03 भन्ने हुन्छ। अनि माइनस अब मार्केट प्राइस एट बिगिनिङ, सुरुको मार्केट प्राइस कति छ त? 50 रुपियाँ छ। अनि टाइम्स 1 प्लस कमिसन कति छ त? 0.03। खरिद गर्दा पनि बिक्री गर्दा पनि एउटा सर्टेन पर्सेन्ट कमिसन लाग्छ हेर्नु। अनि डिभिडेन्ड कति दिएको छ त? त्यो 1 रुपियाँ डिभिडेन्ड दिएको छ, होल डिभाइडेड बाई के हुन्छ त? मार्केट प्राइस एट बिगिनिङ भनेको 50 रुपियाँ छ मार्केट प्राइस एट बिगिनिङ, त्यहाँनिर के हुन्छ? कमिसन जोडिन्छ। त्यहाँ के हुन्छ त? कमिसन जोडिन्छ भने अब यो गर्दा 51 इन्टु 0.97 आउँछ, माइनस 50 इन्टु 1.30 आउँछ, प्लस 1 को 1 होल डिभाइड बाई 50 इन्टु 1.03 भनेर आउने रहेछ। अब यो गर्दाखेरि हेर्नु त मासतिर हामीहरूको 51 इन्टु 0.97 माइनस 50 इन्टु 1.30 अनि प्लस 1 गर्दाखेरि हामीहरूको आउने रहेछ 14 पोइन्ट, मैले मिस्टेक गरेँ, आउने रहेछ हामीहरूको 51.97, सरी 51 इन्टु 0.97 अनि माइनस 50 इन्टु 1.3, 1.03 है त, 1.03 हो नि त, 1.03 हो है त। यो जोड्दाखेरि 1.03 हो, 1.03 हो, 1.03, 1.03 प्लस 1 गर्दाखेरि हामीहरूको 1.03, 1.03 भनेर यो नेगेटिभ फिगरमा देखिने रहेछ ल। यो 1.03 मासतिर आयो हामीहरूको माइनस 1.03 आयो डिभाइडेड बाई 50 इन्टु 50 इन्टु 1.03 गर्दाखेरि आउने रहेछ 51.5। यो कति आउने रहेछ? 51 पोइन्ट कति आउने रहेछ? 5 आउने रहेछ। अब 1.03 डिभाइड बाई 51.5 गर्दाखेरि हामीहरूको 2% आउने रहेछ। यो 0.02 अर कति आउँछ? 2% भनेर आउँछ ल। यसरी हामीहरूले गर्नु पर्यो। यो होल्डिङ पिरियड रिटर्न भयो। अब नझुकिनु पर्ने कुरा के रहेछ त भन्दाखेरि क्लोजिङ म्युचुअल फन्डको सेयरको खरिद बिक्री मार्केट प्राइसमा डिपेन्ड हुन्छ र यदि त्यहाँ ब्रोकरेज कमिसन छ भने मार्केट प्राइसमा डिपेन्ड हुन्छ, किनभने क्लोजिङ म्युचुअल फन्डको कारोबार सेकेन्डरी मार्केटमा हुन्छ। सेकेन्डरी मार्केटमा भइसकेपछि खरिद बिक्री चाहिँ मार्केट प्राइस जति छ त्यसमा आधारित हुन्छ क्या। भने अब सेयरको खरिद बिक्री गर्दा ब्रोकरेज फर्मको मार्फतबाट हामीहरूले खरिद बिक्री गर्नुपर्छ र त्यहाँ कमिसन ब्रोकरेज फर्मले लिन्छन् भनेदेखि चाहिँ के हुन्छ त हेर्नु त, जतिमा बेच्यो त्यहाँबाट एउटा कमिसन सर्टेन पर्सेन्ट कमिसन घटाएर कटाएर मात्रै हामीहरूलाई पैसा दिन्छन्। जतिमा किन्ने हो हामीले यो पनि तिर्नु पर्यो प्लस ब्रोकरेज फर्मलाई कमिसन पनि थपीवरी तिर्नु पर्यो किन्दा चाहिँ त्यस्तो हुन्छ भनेर बुझ्नु पर्यो ल। अब यहाँ के भन्यो, रिटर्न सेयर विदाउट ब्रोकरेज। अब ब्रोकरेज कमिसन बिना नै, यो ब्रोकरेज कमिसन बिना नै रिटर्न निकाल्नु भन्दैछ। अब यहाँ ब्रोकरेज कमिसन नलाग्ने हो भने होल्डिङ पिरियड रिटर्न कति हुन्छ भन्दैछ है। अब त बढेर गइहाल्यो नि, अघि पो ब्रोकरेज फर्मले पैसा अलिकति लिएर हाम्रो रिटर्न घट्यो त माइनसमा आयो। अब ब्रोकरेज फर्मले कमिसन नलिने हो भने चाहिँ कति रिटर्न हुन्छ यो निकाल्नु भनेर भन्दैछ है त। यो माइनस आयो हाम्रो, यो के आयो हाम्रो अघि चाहिँ माइनसमा आयो। अब ब्रोकरेज फर्मले कमिसन लिएनन् भने के हुन्छ त हेरौँ। क्यालकुलेसन अफ यो होल्डिङ पिरियड रिटर्न विदाउट यो without brokerage commission, BROKERAG brokerage यो कमिसन, विदाउट ब्रोकरेज कमिसन भनेको अब लु ब्रोकरेज कमिसन लागेन भने होल्डिङ पिरियड रिटर्न कति हुन्छ त? होल्डिङ पिरियड रिटर्न भनेको यो market price, ending market price, हेर्नु त इन्डिङ मार्केट प्राइस, यो ending market price minus beginning market price, beginning market price, market price, ending market price minus beginning market price plus C1 divided by के हुन्छ त यो बिगिनिङ मार्केट प्राइस भन्ने हुन्छ, बिगिनिङ मार्केट प्राइस भन्ने हुन्छ। लु हेर्ने त, अब यो इन्डिङ मार्केट प्राइस कति छ त 51 रुपियाँ छ होइन। बिगिनिङ मार्केट प्राइस कति छ 50, त्यहाँबाट कति डिभिडेन्ड आयो 1 रुपियाँ। बिगिनिङ मार्केट प्राइस कति छ 50, ए अन्तिममा गएर बेच्छ, बेचेकोमा किनेको घटाउने अनि डिभिडेन्ड जोड्ने, सुरुकोले भाग गर्ने। अब ब्रोकरेज कमिसन लागेन भने त मार्केट प्राइस जति छ त्यतिमै यो खरिद बिक्री हुने भयो नि त, कमिसनहरूको तिर्नुपर्ने कुरा उठेन नि त। अघि पो ब्रोकरेज कमिसन, यो विथ ब्रोकरेज कमिसन, त्यहाँ ब्रोकरेज कमिसन लाग्ने हो भने के हुन्छ भन्दैछ त। अब ब्रोकरेज कमिसनै लागेन भने त ब्रोकरेज फर्मलाई त पैसा दिनै परेन, कमिसन दिनै परेन, कमिसन काटिएन, यो मार्केटमा जति छ त्यतिमै खरिद बिक्री हुन्छ है। त्यही भएर इन्डिङ मार्केट प्राइस यो अन्तिममा बेच्छ, यो बेचेकोमा किनेको घटाउने, डिभिडेन्ड जोड्ने अनि सुरुको मूल्य किनेकोले भाग गरेर हामीहरूले निकाल्नु पर्यो है त ल। अब मासतिर हामीहरूको गर्दाखेरि हेर्नु त 2 रुपियाँ त्यहाँमुनि 50, यो गर्दाखेरि कति आउँछ 0.04 अर कति आउने रहेछ यो 4% भनेर यसरी आउने रहेछ भनेर हामीहरूले यसरी गर्नुपर्ने भयो यो। ल यो क्वेसन पनि हामीहरूले सक्यौँ, 2067 मा सोधिएको क्वेसन रहेछ। यो के रहेछ त 2067 मा सोधिएको क्वेसन रहेछ। अब अर्को के भनेको छ हेर्नु त यहाँनिर यो क्वेसन 2067 क्वेसन नम्बर 12 एमा the NCM has sold 1,70,000 share to investor भन्दैछ। अब यो NCM भनेको यो एउटा म्युचुअल फन्ड हो होइन, म्युचुअल फन्डको नाम दिएको होला, सर्टकट नेम हामीहरूलाई कुन म्युचुअल फन्ड हो एकछिनमा अब हेर्दै जाँदाखेरि भनेको होला, भनेन भने पनि केही फरक पर्नेवाला छैन। यो अब कुनै पनि म्युचुअल फन्डले आफ्ना इन्भेस्टरहरूलाई जति सेयर सेल गरेको छ नि हो त्यो के हुन्छ number of outstanding share in the mutual fund भन्ने हुन्छ है त। ल म्युचुअल फन्डले इन्भेस्टरहरूलाई कतिवटा सेयर सेल गरेको छ त्यसलाई number of share outstanding in the mutual fund भनिन्छ है। सो 1,70,000 सेयर टु the investor, इन्भेस्टरलाई 1,70,000वटा share sale गरेको रहेछ भनेपछि यो के भयो त हामीहरूको number of outstanding share भयो। ल यो कुनै पनि इन्भेस्टरले आफ्ना लगानीकर्तालाई कतिवटा सेयर सेल गरेको छ त्यो number of share outstanding in the mutual fund हुन्छ। जम्मा 1,70,000वटा सेयर सेल गरेको रहेछ। Currently the fund has accrued management fee obligation भन्दैछ नि त। ल accrued investment management fee obligation, यो व्यवस्थापन शुल्क बाँकी, यो खर्च क्या तिर्न बाँकी खर्च भनेको अब्लिगेसन भनेको दायित्व है त, लाइबिलिटिज कति रहेछ हेर्नु त अब्लिगेसन, यो म्यानेजमेन्ट फी अब्लिगेसन हेर्नु त एमजी एमटी भनेर लेखिदिएँ मैले, fee obligation, management fee obligation कति दिएको रहेछ त हामीहरूलाई यो 60,000, यो के हो त हामीहरूको लाइबिलिटिज हो है त। ल म्यानेजमेन्ट फी अब्लिगेसन, अब्लिगेसन भनेको दायित्व है त। ल आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू भन्छ, म्यानेजमेन्ट फी अब्लिगेसनहरू भन्छ, एकाउन्ट पेएबलहरू भन्छ। यो म्युचुअल फन्डको के हो त लाइबिलिटिज हो। अहिले कति दिएको रहेछ हामीहरूलाई यो 60,000 दिएको रहेछ। अनि the fund portfolio is so below भनेको छ। अब म्युचुअल फन्डको पोर्टफोलियो यस्तो रहेछ। म्युचुअल फन्डको पोर्टफोलियो मतलब म्युचुअल फन्डले त सबैभन्दा सुरुमा आफूसँग भएको सेयरहरू बिक्री गरेर त्यहाँबाट पैसा सङ्कलन गर्छ र त्यो पैसालाई त फेरि विभिन्न ठाउँमा लगानी गर्छ नि त, विभिन्न कम्पनीहरूको सेयरमा, विभिन्न कम्पनीको बोन्डमा, रियल इस्टेटहरूमा लगानी गर्छ भने यसरी विभिन्न यो सेक्टरहरूमा लगानी गर्यो भने त्यहाँ म्युचुअल फन्डको पोर्टफोलियो बनिन्छ नि त। त्यही भएर हेर्नु त हामीहरूलाई के भन्नु त भन्दा the fund portfolio, यो म्युचुअल फन्डको पोर्टफोलियो सो बिलो। म्युचुअल फन्डले कहाँ कहाँ लगानी गरेको छ, कति कति लगानी गरेको छ, त्यो पोर्टफोलियोको भ्यालु यहाँ दिएको रहेछ। Calculate the fund net assets value भन्दैछ। अब म्युचुअल फन्डले कहाँ कहाँ लगानी गरेको रहेछ हेर्नु त, एउटा हिमालयन ब्याङ्क लिमिटेडमा लगानी गरेको रहेछ, 60,000वटा सेयरमा लगानी गरेको रहेछ 850 का दरले। अनि नेपाल बङ्गलादेश ब्याङ्कमा लगानी गरेर छ 30,000वटा सेयरमा लगानी गरेर छ 650 का दरले। अब म्युचुअल फन्डले कुन कुन कम्पनीको कति कतिवटा सेयरमा लगानी गरेको छ, कति रुपियाँ गोटाका दरले लगानी गरेको छ, त्यो म्युचुअल फन्डको टोटल एसेट्स हुन्छ। यहाँ दुई किसिमको नम्बर अफ सेयर दिन्छ है त, नझुकिने। एउटा त हुन्छ म्युचुअल फन्ड आफूले इस्यु गरेको नम्बर अफ सेयर, यो म्युचुअल फन्ड आफूले इन्भेस्टरहरूलाई बिक्री गरेको नम्बर अफ सेयर दिन्छ, त्यो चाहिँ number of share outstanding in the mutual fund भन्छ। अनि अर्को हुन्छ म्युचुअल फन्डले आफूसँग भएको सेयर बेचेर जुन पैसा सङ्कलन गर्छ त्यो पैसालाई फेरि विभिन्न कम्पनीको सेयरमै लगानी गर्छ नि त। कुन कुन कम्पनीको कति कतिवटा सेयरमा लगानी गरेको छ त्यो चाहिँ टोटल एसेट्स हो म्युचुअल फन्डको। ल नझुकिनु, एउटा म्युचुअल फन्डको आफूले बिक्री गरेको नम्बर अफ सेयर हुन्छ, त्यो number of share outstanding in the mutual fund भयो। अर्को के हुन्छ, म्युचुअल फन्डले विभिन्न कम्पनीको सेयरहरूमा लगानी गरेका हुन्छ, त्यो चाहिँ के भयो त म्युचुअल फन्डको टोटल एसेट्स भयो। ल अब यहाँ हेर्नु त, यो जुन म्युचुअल फन्डको पोर्टफोलियो छ कुन कुन कम्पनीको कुन कुन ब्याङ्कहरूको कुन कुन सेयरमा लगानी गरेका छ, यहाँबाट चाहिँ टोटल एसेट्स निकालिन्छ। ल त्यही भएर अब टोटल एसेट्स हेर्नु त हामीहरूले कसरी निकाल्ने रहेछौँ त, यो टेबलै बनाएर निकाल्दा पनि हुन्छ, अब क्वेसनको वेट अनुसार पनि डिपेन्ड हुन्छ। हेर्नु त टोटल एसेट्स कसरी निकाल्ने त, ल मैले यो सारेँ। ल अब क्यालकुलेसन अफ टोटल एसेट्स, यो क्यालकुलेसन अफ के गर्ने त टोटल एसेट्स निकाल्ने। हेर्नु त टोटल एसेट्स निकालिदिउँ है। अब ल अलिकति क्रमबद्ध रूपमै गरिदिउँ न त, एकैछिनको काम त हो, गज्याङ गुजुङ पारेर नगरौँ यसलाई। हामीहरूलाई दिएको छ स्टक दिएको छ, अब कुन कुन स्टकमा लगानी गरेर छ, Himalayan bank limited, Himalayan bank लिमिटेडमा लगानी गरेर छ, ब्याङ्क लिमिटेडमा लगानी गरेर छ, नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड, यो अर्को नेपाल बङ्गलादेश यो ब्याङ्क लिमिटेडमा लगानी गरेर छ। अनि एभरेस्ट ब्याङ्क लिमिटेडमा लगानी गरेर छ, EVEREST Everest यो ब्याङ्क लिमिटेडमा लगानी गरेर छ, एभरेस्ट ब्याङ्क लिमिटेडमा। स्ट्यान्डर्ड एन्ड चार्टर ब्याङ्क लिमिटेडमा लगानी गरेर छ, STANDARD standard and chartered bank लिमिटेडमा लगानी गरेर छ। हो यसरी विभिन्न सेक्टरहरूमा लगानी गरेर छ। अब कतिवटा नम्बर अफ सेयरमा लगानी गरेर छ हेर्नु त, नम्बर अफ सेयर कतिवटा नम्बर अफ सेयरहरूमा लगानी गरेर छ त, यो एउटा 60,000वटा नम्बर अफ सेयरमा लगानी गरेर छ, अर्को 30,000वटा नम्बर अफ सेयरमा लगानी गरेर छ, 25,000वटा नम्बर अफ सेयरमा लगानी गरेर छ, 15,000वटा नम्बर अफ सेयरमा लगानी गरेर छ। पोर्टफोलियो भन्नुको मतलबै त्यही हो नि त, दुई अथवा दुईभन्दा बढी विकल्पहरूमा लगानी गरिराखेको हुन्छ। अनि प्राइस चाहिँ कति रहेछ त यसको हेर्नु त, यसको प्राइस कति रहेछ त भन्दा यसको प्राइस 850 रहेछ, यसको प्राइस हामीहरूको 650 रहेछ, यसको प्राइस 350 रहेछ, यसको प्राइस 1500 रहेछ भने हेर्नु त यसको अब नम्बर इन्टु प्राइस गुणा गरिदिउँ त कति आउँछ त्यसको भ्यालु क्या। अब कुन कुन ठाउँमा कति कतिवटा सेयरमा लगानी गरौँ, कति कति रुपियाँको टाका दरले त्यसको प्राइस छ, त्यही नै एसेट्स भयो। जस्तै मैले कुनै कम्पनीको सेयरमा लगानी गरेँ भने त्यो त मेरो लागि एसेट्स हो नि त, अब त्यसको भ्यालु कति छ त्यति नै मेरो सम्पत्ति हुन्छ नि त। भने हेर्नु त 60,000 इन्टु 850, 60,000 इन्टु 850 भने आउने रहेछ हामीहरूको 51 दुईटा जिरो दुईटा जिरो फेरि दुईटा जिरो, 51 1 2 3 4 5 6वटा जिरो। ल अब 30,000 इन्टु 650, अब 30,000 इन्टु 650 भनेको 1950 चारवटा जिरो, यो 1950 1 2 3 चारवटा जिरो रहेछ। 25,000 इन्टु 350, 25,000 इन्टु 350 87 50 तिनवटा जिरो, यो 87 50 तिनवटा जिरो रहेछ। अनि फेरि 1500 इन्टु 1500 गर्दाखेरि आउँछ हामीहरूको 15,000 इन्टु 1500 22 50 चारवटा जिरो, यो 22 50 1 2 3 चारवटा जिरो भनेपछि अब यो म्युचुअल फन्डले कुन कुन ठाउँमा हेर्नु त, अब यो म्युचुअल फन्डले त लगानी गरेर छ विभिन्न ठाउँमा, म्युचुअल फन्डले यो हिमालयन ब्याङ्कमा लगानी गरेर छ, नेपाल बङ्गलादेश ब्याङ्कमा, एभरेस्ट ब्याङ्कमा, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा लगानी गरेर छ। जम्मा कति लगानी गरेको छ, उसले गरेको लगानीको भ्यालु कति हो त, त्यही नै उसको के हो त टोटल एसेट्स हो। लगानीको भ्यालु कति हो त्यही नै उसको के हो त टोटल एसेट्स हो। कति हुने रहेछ लु गर्नु त, 22 50 1 2 3 4 प्लस 87 50 1 2 3 प्लस 19 50 1 2 3 4 प्लस 51 1 2 3 4 5 6 1 2 3 4 5 6 गर्दा आउने रहेछ 10 17। यो त गजब तरिकाको आयो, त्यति नै लेखिदिएँ ल मैले, तपाईँहरूले पनि गर्दै जानु। 10 17 5 1 2 3 4 भनेर यसरी आउने रहेछ। र हामीहरूले नेट एसेट्स भ्यालु निकाल्नु पर्नेछ। क्वेसनले माथि नै हामीहरूलाई भनेको छ कि यो नेट एसेट्स भ्यालु कति छ त्यो निकाल्नु भनेर भन्दैछ। त्यही भएर अब हामीहरूलाई थाहा छ नेट एसेट्स भ्यालु ए। अब नेट एसेट्स भ्यालु भनेको के हुन्छ, यो एनएबी हो, is equal to what. र हामीहरूलाई थाहा छ अब यो नेट एसेट्स भ्यालु कसरी निकालिन्छ, यो टोटल एसेट्समा माइनस यो लाइबिलिटिज घटाउने डिभाइडेड बाई के गर्ने, नम्बर अफ सेयरले भाग गरिदिने। अब टोटल एसेट्स कति आयो हामीहरूको, 10 17 50 1 2 3 माइनस लाइबिलिटिज कति दिएको छ हामीहरूलाई, लाइबिलिटिज यो अब्लिगेसन भनेकै दायित्व 60,000 दिएको छ, 60,000 दिएको छ, divided by number of share कति दिएको रहेछ त हेर्ने त यहाँनिर। अब नम्बर अफ सेयर 1,70,000, त्यो म्युचुअल फन्डले इन्भेस्टरहरूलाई बेचेको सेयरको सङ्ख्या है, हामीहरूले पहिलो क्लासमा पनि डिस्कस गरेका थियौँ नि, 1,70,000, 1,70,000 1 2 3 गर्दाखेरि हामीहरूको हेर्नु त माइनस 60,000 गर्दाखेरि 10 16 90 समथिङ डिभाइड बाई 1,70,000 1 2 3 गर्दाखेरि आउँछ हामीहरूको 598.1764, 598.1764, ल 598.1764, 598.1467 पर सेयर। यो पर के रहेछ त सेयर रहेछ, पर सेयर रहेछ भनेर हामीहरूले यसरी गर्नु पर्यो। यो हामीहरूले गर्यौँ, यो पनि सक्यौँ। अब यहाँनिर अझै के भनेको छ भने what is the significant of net assets value भन्दैछ। नेट एसेट्स भ्यालुको महत्त्वहरू, फाइदाहरू के के हो भनेर भन्दैछ। अब नेट एसेट्स भ्यालु थाहा भइसके पछाडि त इन्भेस्टरले लगानी गर्नुपर्ने छ भने त हेर्नु त साधारण खरिद बिक्रीको दर, म्युचुअल फन्डमा भएको सेयरहरूको सामान्य खरिद बिक्री हुने दर भनेकै नेट एसेट्स भ्यालु हो नि त। नेट एसेट्स भ्यालु हेरिसके पछाडि त अब सेयर खरिद बिक्री कतिमा गर्न सकिने रहेछ, सेयरको सामान्य मूल्य कति रहेछ भन्ने कुरा थाहा भयो नि त। यो चाहिँ यसको सिग्निफिकान्ट हो भनेर तपाईँहरूले मिलाएर अलिअलि लेखिदिनु होला है त यसलाई। ल भन्दै ल अब बाँकी रहेका क्वेसन हामीहरू योभन्दा अर्को क्लासमा सकेर अनि एनालाइटिकल क्वेसनहरू सल्भ गर्न सिक्नेछौँ। तपाईँहरूले त्यो पहिलो क्लास एटेन्ड गर्नुभएको छैन भने हो यो च्याप्टरको पहिलो क्लास, यो फर्मुलाहरूको क्लासलाई एटेन्ड गरिदिनु होला है त। ल त्यो फर्मुलाहरू लेखिदिनु होला अनि सम्भव भएसम्म बुकतिरको क्लासहरूलाई पनि कभर गर्ने कोसिस गरिदिनु होला। यो ओल्ड is गोल्डमै क्वेसन त इनफ छन्। हामीहरूले यो च्याप्टर त अब यतापट्टि फन्डामेन्टल अफ इन्भेस्टमेन्टको म्युचुअल फन्डमा पनि पढ्नुपर्छ, सबै कुराहरू त एउटै हो। त्यही भएर पनि अब थर्ड इयरमा पनि पढेर आएको कुरा हो, धेरै कुराहरूबाट प्लस पोइन्ट हुन्छ र यो च्याप्टरबाट हामीहरूलाई एक्जाममा 15 मार्क्सको क्वेसन पनि सोधिराखेको कारणले गर्दा थप महत्त्वपूर्ण पनि च्याप्टर हो हाम्रो लागि।